आसीनं समन्तास्तुतममरगणे व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकी वल्लभम्। अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकी वल्लभं रामनारायणं जानकी वल्लभम्। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, बैर सबरी की जैसे खिलाते नहीं, बैर सबरी की जैसे खिलाते नहीं। कौन कहता है भगवान सोते नहीं, कौन कहता है भगवान सोते नहीं, माँ यशोदा की जैसे सुलाते नहीं, माँ यशोदा की जैसे सुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं खाते नहीं। काम करते रहो, नाम जपते रहो, काम करते रहो, नाम जपते रहो, कृष्ण दर्शन तो देंगे कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं केशवं कृष्ण दामोदरं, रामनारायणं जानकी वल्लभं, रामनारायणं जानकी वल्लभं, रामनारायणं जानकी वल्लभं, रामनारायणं जानकी वल्लभम्। भूतैर्महद्भिर्यैमा पुरो विभू निर्माय शेते यदमो सुपुरुषा, भुङ्क्ते गुणान् षोडश षोडशात्मक शूलं कृष्ण भगवान वचांसि मे।
सप्तम स्कन्धका कथाहरू अनि अष्टम स्कन्धका कथाहरू आज श्रवण गर्नेछौँ। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानु कथा, निरोध, मुक्ति र आश्रय, यो जम्मा 10वटा लक्षण हुन्छन् भागवतमा, जसमध्येमा हामीले अहिलेसम्म 4वटा लक्षणको कथा सुन्यौँ, सर्ग, विसर्ग, स्थान र पोषण। अब हामी पाँचौं लक्षणमा प्रवेश गरौँ आज, जसको नाम हो उति। उतयः कर्म वासना। कर्मको वासनालाई, कर्म वासनालाई उति भनिन्छ। दुई प्रकारको वासना हुन्छ जम्मा, एउटा सद्वासना हुन्छ, एउटा असद्वासना। भगवानका भक्तहरूको जो कृपा हुन्छ, भगवानका भक्तहरूको आशीर्वाद जहाँ रहन्छ त्यसलाई सद्वासना भनिन्छ। तर तिनै भक्तहरूको क्रोध यदि हुन्छ भने त्यो क्रोधको परिणाम पनि असद्वासना हुन्छ। भगवानका भक्तहरूको क्रोधले पनि कल्याण दिन्छ अनि भगवानका भक्तहरूको कृपाले पनि कल्याण दिन्छ। कृपाको परिणाम प्रहलाद हो अनि क्रोधको परिणाम हिरण्यकश्यपु। सनकादि रिसाउनु भयो जय विजयसँग, श्राप दिनुभयो, तिनै जय विजय हिरण्याक्ष र हिरण्यकश्यपु बनेर आए। फेरि सनकादि प्रसन्न हुनुभयो, फेरि सनकादिले भन्नुभयो हामी यो जय र विजयलाई कल्याण गर्नेवाला छौँ। उनी सनकादि फेरि प्रहलाद बनेर आउनुभयो। त्यसैले प्रहलाद सनकादिको अवतार हो और हिरण्यकश्यपु र हिरण्याक्ष भगवानकै दुई पार्षद जय र विजयका प्रतिस्वरूप हुन्। त उनी प्रहलादजीको माध्यमले अन्याय र अत्याचार गर्नेवाला, तमोगुणलाई स्वीकार गर्नेवाला, तमोगुणमा अल्मलिएको त्यो दुष्ट हिरण्यकश्यपु, जसलाई प्रहलादकै कृपाले जसले कल्याण प्राप्ति गरेको थियो, भगवान नरसिंहको कृपा प्राप्ति गर्यो। जीवन पर्यन्त असत् कर्म मात्रै गरिरहनेवाला हिरण्यकश्यपु, जसले आफ्नो बलको अभिमानले, घमण्डले भगवानसँग शत्रुता साधेको हिरण्यकश्यपुलाई पनि प्रहलादकै कृपा मान्नुपर्छ, जसले गर्दा उसको कल्याण भएको छ। बडा सुन्दर परम महाभागवत प्रहलादजीको दिव्य कथा हामी सप्तम स्कन्धमा श्रवण गर्छौँ आदरणीय भक्तजनहरू। र अष्टम स्कन्धमा विभिन्न मन्वन्तरमा भगवानले विभिन्न अवतार धारण गर्नुभएको छ। एउटा मन्वन्तरमा 71 पल्ट चारवटा युग बित्नुपर्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। यी चारैवटा युगमा अलग अलग समयमा भगवानले अलग अलग कार्य सिद्धिको लागि अवतार धारण गर्नुभएको छ। कुन कुन मन्वन्तरमा भगवानले के कस्ता लीला अवतार गर्नुभयो, यी विविध कथा प्रसङ्गहरू पनि आज श्रवण गर्छौँ। आउनुहोस् एकछिन भगवानको नाम जपौँ सबैजना भएर, त्यसपछि अनि हामी कथामा प्रवेश गर्नेछौँ।
मीठी रस से भर्यो रे राधा रानी लागे महा रानी लागे माने कारो कारो जमुना जीरो पानी लागे। मीठी रस से भरो रे राधा रानी लागे, महारानी लागे, माने कारो कारो जमुना जीरो पानी लागे, माने कारो कारो जमुना जीरो पानी लागे। श्री राधे हरि बोल। जमुना जी तो कारी कारी, राधा गोरी गोरी। ओ जमुना जी तो कारी कारी, राधा गोरी गोरी। वृंदावन में धूम मचावे बरसाने की छोरी। वृंदावन में धूम मचावे बरसाने की छोरी। रज धाम राधा जो के रजधानी लागे, रजधानी लागे, माने कारो कारो जमुना जीरो पानी लागे, माने कारो कारो जमुना जीरो पानी लागे। ओ कान्हा नीत मुरली में तेरे सुमिरे बारंबार। ओ कान्हा नीत मुरली में तेरे सुमिरे बारंबार। कोटिन रूप धरे मनमोहन तौ न पावे पार। कोटिन रूप धरे मनमोहन तौ न पावे पार। रूप रंग के छबीली पटरानी लागे, पटरानी लागे, माने कारो कारो जमुना जीरो पानी लागे, माने कारो कारो जमुना जीरो पानी लागे। श्री राधे। राधा राधा नाम रटत हे जे नर आठोया। ओ राधा राधा नाम रटत हे जे नर आठोया। तिनकी बाधा दूर करत हे राधा राधा नाम। तिनकी बाधा दूर करत हे राधा राधा नाम। राधा नाम से सफल जिंदगानी लागे, जिंदगानी लागे, माने कारो कारो जमुना जी को पानी लागे, माने कारो कारो जमुना जी को पानी लागे। मीठी रस से भरो रे राधा रानी लागे, महारानी लागे, माने कारो कारो जमुना जी को पानी लागे। पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, आनंद कंद भगवान को, मोदगल्य गोत्रका संपूर्ण पितृहरूको जय जय श्री राधे श्याम। समप्रिय सुहृद ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधिदि विषमो यथा। सुखदेवजी महाराजले महाराज परीक्षितलाई बडा सुन्दर दिव्योपदेश प्रदान गरिरहनु भएको छ। अनि परीक्षितले पनि सुखदेवजीको मुखारबिन्दबाट दिव्योपदेश प्राप्ति गरिरहनु भएको छ। सुखदेवजीलाई बेला बेलामा राजा परीक्षितले प्रश्न गर्नुहुन्थ्यो र अब फेरि प्रश्न गर्दै भन्नुभयो, गुरुदेव मलाई एउटा कुरा बडा संशय लागिरहेको छ गुरुदेव। कस्तो कुरा राजन? समप्रिय सुहृद ब्रह्मन भूतानाम भगवान स्वयं। गुरुदेव मैले सुनेको छु भगवान सुहृद ब्रह्म हुनुहुन्छ रे। सुहृद ब्रह्म भनेको सबैलाई प्रेमलाई पनि भगवान भेद गर्नुहुन्न रे, भेदभाव रहित हुनुहुन्छ रे भगवान। सबैलाई समदर्शी और सुहृद ब्रह्म समदर्शी भाव गर्नुहुन्छ भगवान, बराबर कृपा गर्नुहुन्छ रे। भगवानको लागि कोही शत्रु अनि कोही मित्र पनि छैन। भगवान आफ्नो शरणमा आएको जीवात्मालाई त झन् भगवान अभयदान प्रदान गर्नुहुन्छ रे। भगवानको स्वभावले नै भगवान भेदभाव रहित हुनुहुन्छ रे। के यो कुरा सत्य हो गुरुदेव? यदि साँच्चै भगवान भेदभाव रहित हुनुहुन्छ भने आखिर भगवानले देवताको रक्षा गरेर राक्षसलाई चाहिँ किन मार्नुहुन्छ? विभिन्न पुराण सुन्छौँ हामी, विभिन्न उपपुराण सुन्छौँ, अनेक शास्त्रहरू हामी सुन्छौँ, होइन? कुनै पनि शास्त्रमा भगवानले देवतालाई मार्नु भएको कथा आउँदैन, भगवानले राक्षसहरूलाई नै मार्नु भएको कथा आउँछ। यो अवतार लिनुभयो फलानु राक्षसलाई मार्नुभयो, होइन? यो अर्को अवतार लिनुभयो फलानु राक्षसलाई मार्नुभयो, अनि देवताहरूको चाहिँ रक्षा गर्नुभयो रे, ऋषि महर्षिको रक्षा गर्नुभयो, भक्तहरूको चाहिँ रक्षा गर्नुभयो। आखिर भगवान सबैलाई प्रेम गर्ने हो भने राक्षसलाई चाहिँ किन मार्नुभयो? और रक्षा आफ्नो भक्तलाई रक्षा गर्दा राक्षसलाई पनि त रक्षा गरेको भए हुन्थ्यो, अथवा राक्षसलाई मार्नेवाला भगवानले कहिलेकाहीँ देवताहरूलाई पनि त मारेको भए हुन्थ्यो। एक पक्षलाई मार्ने एक पक्षलाई बचाउने यो पनि काहीँ भेदरहित हुन्छ त गुरुदेव? त्यस्तोलाई पनि काहीँ सुहृद ब्रह्म भनिन्छ त? भगवान कसरी समदर्शी हुनुभयो? मेरो मनमा अत्यन्त यो शङ्काले खेलिरहेको छ गुरुदेव, हजुर मेरो यो शङ्का निवारण गरिदिनुहोस्। परीक्षितले यो मिठो प्रश्न गरेपछि राजाले के अरे सुखदेवजीले भन्नुभयो, राजन अत्यन्त राम्रो प्रश्न गर्यो, सही प्रश्न गर्यौ तिमीले राजन। साधु पृष्ठम महाराजा हरेश्चरितमद्भुतम। तिम्रो यो प्रश्नको उत्तर दिनलाई नै राजन अब मैले भगवानको कथा भन्न पाउने भएँ। तिम्रो बुद्धिलाई धन्यवाद, तिम्रो प्रश्नलाई धन्यवाद। तिमीले जुन प्रश्न गर्यौ नि भगवान सुहृद ब्रह्म हुनुहुन्छ भनेर, हो भगवान सुहृद ब्रह्म हो, समदर्शी हो भगवान। भगवान कसैलाई भेद गर्नुहुन्न, सबैलाई बराबर कृपा गर्नुहुन्छ। कैसी कह दूं कि उनकी कृपा में कमी, खुद मेरी वन्दना में कमी रह गई। हामीले बरु वन्दना प्रार्थनामा सायद कमी गर्छौं, तर परमात्मा कृपामा कति पनि कमी गर्दैन। यही त भगवानको विशेषता छ। त भगवान त सबैलाई कृपा गर्नुहुन्छ, सबैलाई बराबर रक्षा गर्नुहुन्छ। तर पनि तिमीले पनि गरेको प्रश्न सही हो राजन, भगवान आखिर राक्षसलाई चाहिँ किन मार्नुहुन्छ? सुन, यसको एउटा कारण छ, म तिमीलाई बताउँछु। सत्वं रजस्तम इति प्रकृतेर्नात्मनो गुणा न तेषां युगपद राजन रास उल्लास एव वा। सुखदेवजी भन्नुहुन्छ, राजन प्रकृतिको जम्मा तीनवटा गुण हुन्छन्। एउटा सत्वगुण हुन्छ, अर्को रजोगुण हुन्छ, अर्को तमोगुण हुन्छ। राक्षसहरू भनेका तमोगुणी हुन्, देवताहरू भनेका सत्वगुणी हुन्, अनि मनुष्य भनेको रजोगुणी हो। र परमात्मा आफू स्वयं सत्वगुणमा अधिष्ठित छ।
भगवान आफै सात्विकी छ, भगवान आफै सत्वगुणमा आश्रित छ। हुन त भगवान त्रिगुणातीत हो, सत्व रजो तमले भगवानलाई भेट्न त सकिन्न, तर पनि भगवान त्रिगुणात्मक भएर बस्दा भगवान सत्वगुणी भएर बस्नुहुन्छ। तर राक्षसहरू भनेका तमोगुणी हुन्, किनभने उनीहरूसँग क्रोध छ, उनीहरूसँग द्वेष छ, ईर्ष्या छ, कलह छ, अनेक प्रकारका कुकृत्य गर्ने स्वभाव छ। राक्षसहरू तमोगुणी हुन्, भगवान सत्वगुणी हो, अनि देवता सत्वगुणी। परमात्मा के चाहनुहुन्छ भने तमोगुणी जीवले म परमात्मालाई प्राप्ति गर्न सकिन्न। भगवत प्राप्ति गर्ने वालाले तमोगुणी भएर पाउन सक्दैन। हेर्नुहोस्, उसले सत्वगुणी बन्नुपर्छ क्या। त्यही भएर शास्त्र भन्छ नि, सत्सङ्ग गर, सात्विक भाव राख, सात्विक आहार गर, हैन, सत्कर्म गर, सद्विचार राख, सद्भाव राख। त तमोगुणी भावले, तमोगुणी विचारले, तमोगुणी सिद्धान्तले, तमोगुणी कर्मले जीवात्माले परमात्मा पाउन सक्दैन। भगवान के चाहनुहुन्छ भने यी राक्षस पनि मेरै जीव हुन्, यी राक्षसले पनि मलाई प्राप्ति गरे हुन्थ्यो, मलाई प्राप्ति गर्ने भए त कमसेकम यिनीहरूको कल्याण त हुन्थ्यो नि। त्यही भएर कसरी हुन्छ कल्याणको लागि भए पनि भगवानले राक्षसहरूलाई आफ्नो नजिकमा ल्याउन चाहनुहुन्छ। अब आफ्नो नजिकमा ल्याउन त तमोगुणी भएर ल्याउन मिल्दैन। त्यही भएर त्यो राक्षसको तमो प्रवृत्ति नष्ट गर्न, उनीहरूको तामस स्वभावलाई नष्ट गर्न भगवानले राक्षसलाई मारे झैँ गर्नुहुन्छ। तर भगवान कृपा चाहिँ सबैलाई बराबर गर्नुहुन्छ। अब देवताहरूलाई मार्नै पर्दैन, किनभने उनीहरू स्वतः सात्विकी छन्, उनीहरू त स्वतः सत्वगुणी छन्। देवताहरूले मर्नै पर्दैन, किनभने उनीहरू स्वयं सत्वगुणी, परमात्मालाई पनि प्राप्ति गर्न सक्छन्। र राक्षसहरूले चाहिँ किन पाउन सक्दैनन् भन्दा उनीहरू तमोगुणी छन्। तमोगुणी राक्षसलाई तामस प्रवृत्ति नष्ट नगरिकन परमात्माले अपनाउनै सक्नुहुन्न। जसरी हजुरलाई एउटा कुरा बताउँ, एउटी आमाका मानव दुईटा छोरा भए, एउटै आमाको दुई भाइ छोरा छ। ती दुई भाइ छोरामा एउटा चाहिँ एकदम तन्दुरुस्त छ, एकदम निरोगी छ, हृष्टपुष्ट छ, हट्टकट्ट छ, हैन, केही कुराको उसलाई चाहिँ अभाव छैन, हेर्दा पनि एकदम खाने खाएको जस्तो परिपूर्ण छ एउटा। एउटा चाहिँ एकदम रोगी छ, जतिखेर रोग मात्रै लागिरहन्छ, एकदम खान नपाए जस्तो दुब्लो पातलो, अत्यन्त कष्ट छ उसको शरीरमा। भने आमाको नजरमा दुईटै पुत्र त बराबर हुन्, तर आमा के चाहनुहुन्छ भने त्यो कमजोरी छोरोलाई खुवाएर हुन्छ कि पिलाएर हुन्छ कि कसरी हुन्छ कि जे गर्दा हुन्छ, त्यो कमजोरी छोरालाई पनि हृष्टपुष्ट बनाउन चाहनुहुन्छ आमा। र हृष्टपुष्ट त हृष्टपुष्ट छँदैछ नि, अरू हृष्टपुष्टलाई त्यति वास्ता गर्नुहुन्न कि त्यो सक्षम छोरोलाई त्यति वास्ता गर्नुहुन्न, जो एकदम निर्बलियो छ, अत्यन्त नीच छ, अत्यन्त कमजोरी छ, त्यो छोरोलाई अलिक धेरै ध्यान दिए जस्तो गर्नुहुन्छ। अलि मिठो मसिनो पनि बरु उसैलाई खान दिनुहुन्छ, हैन, अलि चाकर पनि बरु, अलि सेवा पनि बरु उसैको गर्नुहुन्छ। तर अर्काको दृष्टिमा के हुन्छ भने आमाले एउटा छोरालाई माया गरिन्, एउटालाई गरिनन् भन्ने अर्थ लाग्छ। किनभने हृष्टपुष्टलाई त्यति वास्ता गर्दिनन्, कमजोरीलाई एकदम सेवा गरेकी गरेछिन्। अनि अर्काको दृष्टिमा के लाग्छ भने आमाले हो न हो ऊ त्यसलाई चाहिँ हेला गरिन् र यसलाई चाहिँ यो कमजोरीलाई चाहिँ अलि धेरै माया गरिन्, त्यस्तो दृष्टि हुन्छ। तर आमालाई गएर सोध्ने हो भने आमा तपाईँ दुईटा छोरामध्ये कसलाई प्रेम गर्नुहुन्छ भनेर सोधियो भने आमाले भन्छन् म दुईटै छोरोलाई बराबर प्रेम गर्छु, तर फरक के हो भने यो कमजोरी छोरोलाई पनि कसरी हुन्छ यही एकदम बलियो बनाउन चाहन्छु, यो हृष्टपुष्ट जो छोरो छ नि त्यस्तै बनाउन चाहन्छु। आमाको नजरमा दुईटै पुत्र बराबर छ, आमा पुत्रलाई कति भेद गर्दिनन्, तर व्यवहार बाहिरबाट हेर्दा व्यवहारिक दृष्टिकोणले आमाले एउटालाई प्रेम गरेर एउटालाई अलिक बेवास्ता गरे जस्तो देखिन्छ। हे राजन, भगवानको लीला पनि त्यस्तै छ। भगवान पनि के गर्नुहुन्छ, तमोगुणी राक्षसहरूलाई तुरुन्तै भगवान नष्ट गर्न चाहनुहुन्छ, युद्ध गरेर हुन्छ कि कसरी हुन्छ, ताकि त्यसको तमो प्रवृत्ति नष्ट गर्न पाए। जीवात्मामा त कुनै गुण हुँदैन, जीवात्मा त एकदम निर्विकारी हुन्छ। त्यो जीवात्मालाई मैले पाउन सक्थेँ, त्यो जीवात्मालाई मैले कृपा गर्न सक्थेँ। तसर्थ अब राक्षस देवताहरूलाई त मार्नै पर्दैन, उनीहरू त त्यसै पनि सत्वगुणी छन्। त्यसैले राजन भगवान कृपामा भेद गर्नुहुन्न, त्यसैले राजन भगवान दृष्टिमा भेद गर्नुहुन्न, भगवान व्यवहारमा भेद गर्नुहुन्न। भगवानको लागि सबै बराबर छन्, भगवान सबैलाई बराबर प्रेम गर्नुहुन्छ, कतिलाई पनि कसैलाई पनि भगवान भेद गर्नुहुन्न। तर हामीले देख्दा र सुन्दा भगवानले एक पक्ष लिएर पक्षीय व्यवहार गरे जस्तो चाहिँ लाग्छ। तर राजन, यदि भगवान भेद गर्नुहुन्थ्यो भने हिरण्यकश्यपुलाई मारेर हिरण्यकश्यपका छोरा प्रहलादलाई किन बचाउनुहुन्थ्यो र?
किनभने प्रहलादको रक्षा त भगवानले नै गरेको हो नि। अनि त्यही प्रहलादको पिता हिरण्यकश्यपुलाई पनि फेरि त्यही भगवानले मार्नु भएको। किनभने प्रहलाद राक्षस कुलमा जन्मे तापनि उनी सत्वगुणी थिए और हिरण्यकश्यपु तमोगुणी भए। तमोगुणी हिरण्यकश्यपुलाई कृपा गर्नको लागि पनि भगवानले के गर्नुभयो? हिरण्यकश्यपुलाई मार्नु पर्यो। परीक्षितले भन्नुभयो, गुरुदेव मलाई त अचम्मै लाग्यो, मलाई यो कथा सुन्न मन छ, हिरण्यकश्यपु र प्रहलादको कथा मलाई सुनाइदिइबक्सोस्। सुखदेवजीले भन्नुभयो, बडा मिठो कथा छ राजन, ध्यान दिएर सुन। एकपल्टको कुरा, भगवानले वराहको स्वरूप धारण गरेर हिरण्याक्षलाई मार्नुभयो। हिजो पनि मैले सायद हजुरहरूले सुन्नुभयो, भगवानले सुँगुरको जस्तो स्वरूप धारण गरेर वराहको रूप धारण गरेर त्यो राक्षसलाई मार्नुभयो, जसले पृथ्वीलाई बोकेर हिँडिरहेको थियो, रसातलमा डुबाइदिएको थियो हिरण्याक्ष। हिरण्याक्षलाई जब भगवानले मार्नुभयो नि, हिरण्याक्षका भाइ थिए हिरण्य संकल्प गरे, अब मेरो जिन्दगीमा यदि कोही शत्रु हो भने केवल विष्णु शत्रु हो, किनभने त्यो विष्णुले, त्यो हरिले मेरो दाजुलाई मारेको छ। मेरो दाजुलाई मारेर मेरो भाउजूलाई विधवा बनायो, मेरा भतिजाहरूलाई टुहुरो बनायो, अनि मेरी आमालाई पुत्र वियोगमा परिणत गराइदियो। त्यसैले जीवनमा मेरो कोही यदि शत्रु हो भने केवल हरि शत्रु हो, विष्णु शत्रु हो। जब तक म विष्णुलाई बदला लिन्न नि, दाजु मारेको बदला लिन्न, तबसम्म म शान्तिले बस्दिनँ। हिरण्यकश्यपुले कसम खायो, एउटा प्रतिज्ञा गर्यो। यतिसम्म शत्रुता साध्यो भगवानसँग। तपाईँ कुनै हरियो वस्तु पनि हेर्दा ऊ आँखा बन्द गर्थ्यो। पुराणमा यस्तो वर्णन आउँछ। त्यहाँदेखि शत्रुताको पनि एउटा सीमा हुन्छ नि, त्यसको पनि पराकाष्ठा के। जस्तै आँखाले हरियो वस्तु देख्यो, यसो हेऱ्यो त आँपको पत्ता हरियो छ, अनि हे हरियो भन्नु पर्यो मनले, हरियो भन्नलाई पहिले हरि भन्नुपर्छ, अनि यो भन्नु पर्यो होइन। हरि भन्ने शब्द आउने बित्तिकै ऊ तर्सिन्थ्यो, किन? त्यो शत्रुको नाम मैले जप्नु पर्यो भनेर। त्यही भएर बरु हरियो वस्तु नै नहेर्ने क्या हो, हरियो वस्तु नै हेर्नु नपरेपछि त भन्नै परेन, सोच्नै परेन। त्यतिसम्मको शत्रुता हेर्नुहोस्। शत्रु भावले हिरण्यकश्यपुले भगवानको आराधना गर्यो। आदरणीय भक्तजनहरू, भगवानको भजनको धेरै पद्धति हुन्छ, जसरी पनि भजन गर्न पाइन्छ। भजन भनेको सम्झिनु, भगवानको भजन गर्ने भन्छौँ नि हामी, भगवानलाई सम्झिने हो। हार्मोनियम बजाएर, ढोलक बजाएर, नाचेर, थपडी बजाएर मात्रै भजन हुन्छ भन्ने होइन। कर्म जस्तो सुकै गर्नुहोस्, भावना जस्तो सुकै राख्नुहोस्, अन्तःकरणले यदि स्मरण गर्यो भने सम्झनु, त्यही हो भजन, होइन? हजुर रिसाएर भने पनि भगवानको नाम जप्नुभयो भने चाहिँ रिसाएकै सही, तर नाम चाहिँ भगवानको लिएको हुनाले भगवानको भजन भइगयो। यदि जप्नु भएन, कसैले भनेको सुन्नु भयो भने पनि त्यो पनि भजन हो। सुनेपछि पनि भजन हुन्छ कि, जपेपछि पनि भजन हुन्छ। कर्म अर्थकै गर्नु भएको छ, अर्थकै काम गर्नु भएको छ, खेतीपातीको काम गर्नु भएको छ, कुटी कोदाली लिएर जानुभयो खेत खन्न, आली तास्न थाल्नुभयो, मन मनले राम नाम जप्नुभयो भने कर्म कोदालो खने पनि आखिरी भजन त भगवानकै भयो। जस्तो सुकै भावले पनि भगवानको भजन गर्न पाइन्छ। भगवान भन्नुहुन्छ, मलाई जसरी पनि तिमीहरूको काम सम्झिने हो सम्झ, मलाई भजन गर, मलाई सम्झ। एकपल्ट मात्रै तिमीले मलाई सम्झ्यौ भने 60 पल्ट म तिमीलाई सम्झिन्छु। कति राम्रो कुरा हेर्नुहोस्। हजुर, हामीले त संसार त मतलबी छ नि। यह संसार मतलब का लोभी झुठा ठाठ रच्यो। संसार त मतलबी छ। संसारमा तपाईँले सम्झिनु भयो भने मैले सम्झिने, मैले सम्झेँ भने बल्ल तपाईँ सम्झिने, मैले वास्ता गरिनँ भने तपाईँ त वास्ता गर्नुहुन्न, म त के को बेकारमा, त्यस्तो भाव आइहाल्छ। संसारमा त अदल बदलको भाव हुन्छ क्या, जति दिने हो त्यति मात्रै पाइने। भगवान भन्नुहुन्छ, मलाई त तिमी भाइ दिए जस्तो गर, म तिमीलाई अनवरत रूपमा दिइरहन्छु। त्यही भएर भगवानको भक्त हुनु र देवी देवताको भक्त हुनुमा अलिकति फरक छ। भगवानको भक्त हुनु भनेको बिरालोको बच्चा जस्तो, अनि देवी देवताको भक्त हुनु भनेको बाँदरको बच्चा जस्तो। बाँदरको बच्चाले आफ्नो आमालाई पक्रिन्छ, अलिकति पक्रिन गडबडी गर्यो भने ऊ आफै झर्छ और मर्छ पनि। तर बिरालोको बच्चालाई न शोक हुन्छ, न सुर्ता, न भोक, न केही। ऊ मस्त जन्मेको 7 दिनसम्म त आँखै टालिया हुन्छ उसको। आमालाई चिन्ता हुन्छ, यता राख्नु कि यो चिसो भयो कि, यहाँनिर चाहिँ तातो भयो कि, हामी बसेको मान्छेले थाहा पायो कि लु बर्बाद भयो, अब यहाँ सुरक्षित छैन क्या अरे मेरो बच्चा। दिनको 10 ठाउँसम्म उसले ठाउँ सार्छ बिरालीले।
हैन, बिरालोले बच्चा सारे जस्तो भन्छौँ नि हामी। किन? मौका परे ऊ दिनको 10 ठाउँसम्म सार्छ, किनभने उसलाई हर पल चिन्ता हुन्छ कि आफ्नो बच्चाको, आफ्नो बालकको। अनि जब अलि बिरालो त्यो बच्चा अलिक ठुलो हुँदै जान्छन्, आफ्नो कर्म गरेर खान्छन्, पछिको कुरा। यसको मतलब के हो भने भगवान प्रति समर्पित भाव भयो भने परमात्मा बिराली जस्तो बनिदिन्छ। हामी बिरालोको बच्चा जस्तो बन्ने भएको केही चिन्ता गर्नु पर्दैन, गर्ने गराउने सबै हो। तर देवताको मात्रै आराधना गरेर कल्याणमा परिणत हुन्छु यदि कोही भन्छ भने चाहिँ कस्तो भने, एकजना गुरुजी भन्नुहुन्थ्यो, स हेम राशिम सन्त्यज्य पामसु राक्षिम जिगृक्षति, सुनको डल्लो छोडेर माटोको डल्लो समाते जस्तो। संसारमा कोही यस्तो मान्छे छन्, सुन लिने कि माटो लिने भन्यो भने माटो लिने भन्ने कोही हुन्छन् त? कसैले भन्यो भने त्यसलाई मूर्ख भन्छ है भन्दैन, त्यसको बुद्धि हेर न बुद्धि, सुन लिन छोडेर माटो पो लिन्छ। त्यस्तै प्रकारले दिउन्जेल गरुन्जेल आराधना गरुन्जेल देवताले मनोरथ परिपूर्ति गर्छन्। परमात्मालाई त भाइ दिइरहनै पर्दैन, दिए जस्तो गर्नुहोस्, ऊ हर पल हर क्षण हाम्रै चिन्तन गरिरहेको हुन्छ। तसर्थ वराह पुराणमा लेखिया छ, अहम स्मरामि तद्भक्तम नयामी च पराम गतिम। जसले जीवनमा म प्रति समर्पित बन्दछ एकपल्ट मात्रै, त्यसको म जिन्दगीभर स्मरण गरिरहन्छु। त्यसैले भगवान भन्नुहुन्छ, तर भजन चाहिँ मेरो गर, मलाई सम्झिने काम चाहिँ तिमीहरू गर, हैन? सम्झिने पहिले सुरुवात चाहिँ हामीले गर्नु पर्यो कि हजुर। हामीले सुरुवात गर्ने अनि परमात्मा गरिहाल्छ आफ्नो ड्युटी। हर पल हर क्षण हामीलाई सम्झिरहन्छ। त्यसै कारणले आज हिरण्यकश्यपुले भगवानलाई शत्रु भावले भजन गर्यो। किनभने एउटा कुरा हजुरलाई बताउँ, जोसँग धेरै प्रेम हुन्छ कि उसको याद आउँछ, कि जोसँग धेरै रिस उठ्छ उसको याद आउँछ। शत्रुको धेरै याद आउँछ क्या हजुर। के गर्नु र यसलाई त भनौँ यताउति दाँत किटकिटायो जतिखेर पनि त्यसैलाई सम्झिरह्यो, होइन? कि त जोसँग आफ्नो शत्रुता छ उसको धेरै याद आउँछ, कि जोसँग आफ्नो अधिक मित्रता छ नि उसको अधिक याद आउँछ। हिरण्यकश्यपुलाई भगवानको याद आयो, किन थाहा छ? प्रेमले होइन त, शत्रु भावले। जीवनमा मेरो यदि कोही शत्रु हो भने त्यो विष्णु शत्रु हो, त्यो नारायण शत्रु हो, त्यो हरि शत्रु हो, त्यसले मेरो दाजुलाई मारेको छ, मेरो दाजुलाई मारेको छ। जब तक म त्योसँग शत्रु भने बदला लिन्न नि तब तक मेरो मनमा शान्ति हुँदैन। आमालाई पनि गयो भने आमा चिन्ता नगर्नुहोस्, जबसम्म मेरो दाजुको शत्रुलाई म मार्दिनँ तबसम्म बस मेरो मनमा शान्ति हुँदैन। भाउजूलाई सम्झायो, भतिजालाई सम्झायो। अनि उसले एक दिन के गर्यो, आफ्नो गुरुजीलाई गएर, दैत्य गुरु शुक्राचार्यजीलाई गएर भन्न लाग्यो, गुरुदेव गुरुदेव, संसारमा सबैभन्दा बलियो हुने उपाय के हो? सबैलाई जित्नलाई के गर्नुपर्छ? अजर अमर बन्ने कुनै उपाय छैन गुरुदेव? शुक्राचार्यजीले भन्नुभयो, एउटा काम गर राजा, मैले सुनेको छु तपस्या गर्यो भने असम्भव वस्तु पनि सम्भव हुन्छ अरे। तपस्या गर, तपस्या गरेर शक्तिको सञ्चय गर्नुपर्छ। हिरण्यकश्यपले निर्णय गर्यो, अब म तपस्या गर्छु। हिरण्यकश्यपकी पत्नी हुनुहुन्थ्यो कयाधु, भगवानको परम भक्ता हुनुहुन्थ्यो, तर हिरण्यकश्यपको डरले भगवानको भजन चाहिँ गर्नुहुन्न थियो। हिरण्यकश्यपले कयाधुको गर्भबाट तीनवटा छोरा जन्मायो, राध, अनुराध र सनराध। हिरण्यकश्यपले आफ्नी पत्नीलाई भन्न लाग्यो, प्रिय तिमी दरबारको संरक्षण गर्दै गर्नु, म केही समय तपस्या गरेर आउँछु। हिरण्यकश्यपको चिन्तन गर्न भनेर गयो मलय पर्वतमा गयो महाराज, एउटा यस्तो सुकेको पर्वतमा गएर बस्यो, पहाडमा, काहीँ हरियो बोट बिरुवा नभएको ठाउँमा गयो। किनभने बोट बिरुवा जङ्गल भएपछि हरियो देखिन्छ, हरियो देखेपछि त्यही हरिलाई सम्झिनुपर्छ भनेर गयो। एउटा सुक्खा पहाडमा फेदीमा गयो, एउटा सुकेको रुख रहेछ, त्यही रुख मुनि बसेर ओम ब्रह्मणे नमः भनेर तपस्या गर्न खोज्दै पो के थियो, त्यतिखेरै त्यो रुख, सुकेको रुखमा एउटा हरियो सुँगा आयो, एउटा चरा आयो र त्यो चराले नारायण नारायण भनिदियो, दुईपल्ट नारायण भन्यो। यसो आकाशतिर हेऱ्यो, चरालाई देख्यो, एक त हरियो चरा सुँगालाई देख्यो, त्यसमाथि पनि नारायण शब्द सुन्यो उसले। हिरण्यकश्यप बडा रिसायो, मनमनले सोचे आज मलाई आज राम्रो दिन रहेनछ, अपशकुन लगायो यो दुष्ट चराले, अलक्षण जगायो मलाई भनेर हिरण्यकश्यप फेरि आफ्नो दरबारमा आयो। श्रीमतीजीले भन्नुभयो कयाधुले, स्वामी अनि आज हजुर त तपस्या गर्न गइबक्सेको थियो त फेरि आइबक्सेछ त, हेर न प्रिय, त्यो अलक्षिणीले गर्नु गरिगयो नि, तपस्या गर्न भनेर बसेको थिएँ, त्यो एउटा अलक्षिणी सुगा आयो, त्यसले चाहिँ नारायण नारायण भन्यो, मेरो शत्रुको नाम सुनेपछि मलाई तपस्या गर्ने मन लागेन भन्यो उसले। मनमनले कयाधु खुसी हुनुभयो, मनमनले सोच्नुभयो विवाह गरेको यतिका वर्ष भएको थियो, आजसम्म मैले मेरो स्वामीको मुखबाट भगवानको नाम सुन्न पाएको थिएन, आज बल्ल सुन्न पाएँ। अब कसरी हुन्छ? हिरण्यकश्यपको मुखबाट बारम्बार नाम उच्चारण गराउनु भयो। बेला बेला भन्नुहुन्थ्यो, स्वामी आज त अलक्षिणीले गर्नु गरिगएछ नि, के पो भन्यो रे साँच्ची त्यसले भनेर सोध्नुहुन्थ्यो, नथाहा पाए जस्तो गरेर। अनि हिरण्यकश्यप भनिदिन्थ्यो, नारायण भन्यो, क्या नारायण, त्यो विष्णुको नाम छ नि नारायण, हो त्यही नारायण चाहिँ जप्यो त्यसले। एकपल्ट, दुईपल्ट, पाँचपल्ट, 10पल्ट बारम्बार जप्न लगाउनु भयो। बारम्बार हुँदा हुँदै 108 पल्ट नाम जप्यो उसले। 108 भनेको एक माला भन्छन् कि हजुर, एक मालामा 108वटा हुन्छ है। एक माला उसले नाम जप्यो। जति भगवानको नाम जप्दै जान्थ्यो त्यति उसको अन्तःकरण पवित्र हुँदै जान्थ्यो। एउटा कुरा हजुरलाई बताउँ, भगवानको नाममा यही एउटा अचम्मको जादु छ, जति तपाईँ जप्दै जानुहुन्छ नि हृदय त्यति पवित्र हुँदै जान्छ के। और जति हृदय पवित्र हुँदै जान्छ, पवित्र हृदयमा हुने हो भगवानको वास भनेको। अपवित्र पवित्रो वा सर्वावस्थाम गतोपि वा, हैन, यस्मरेत पुण्डरीकाक्षम सबाह्य अभ्यन्तर शुचि, जहाँ पवित्रता छ त्यहीँ भगवानको वास हुन्छ। पवित्रस्तो वैष्णव्यो सवितुर्वह प्रसव उत्पन्नामि, वेदले पनि प्रश्न बताएको छ। त्यसैले बारम्बार उसले नारायण जप्यो, प्रेमले त होइन, श्रीमतीलाई सुनाएको उसले, सुन्यौ प्रिय, त्यो अलक्षिणीले नारायण भन्यो नि नारायण भन्दै बेलाला सुनाउँथ्यो। कयाधुले भोजनको तयारी गर्नुभयो, सब्जीहरू अमनिया गर्ने हो नि सबै कर्म होइन, अनि भोजन गर्ने बेला भयो। कयाधुले बोलाउनु भयो हिरण्यकश्यपुलाई, स्वामी भोजन गर्ने हिँडिबक्स्योस्। हिरण्यकश्यपु आयो भोजन गर्न। भोजनको लागि तयारी भयो, यसो खानेकुरा मुछेर एक गाँस खानु पर्यो भनेर खाना मात्रै खोजेको थियो। कयाधुले च्याप्प हात समातिन् र भन्नु लाग्ने, स्वामी अन्तिमपल्ट भनिदिनुहोस् न, त्यो अलक्षिणी सुँगाले के पो भन्यो रे? अरे बाबा नारायण भन्यो, क्या नारायण भनेर झर्केर उसले एक गाँस खानेकुरा खाइगयो। आहार शुद्धो सत्व शुद्धि, सत्व शुद्धि ध्रुवा स्मृति, उपनिषदमा लेखेको छ। भोजनमा पवित्रता भयो भने अन्तःकरण पवित्र भइहाल्छ। त्यसैले हेर्नुहोस्, हृदयलाई पवित्र बनाउन अरू केही गर्नु पर्दैन, भोजन सात्विक गरिदिनुहोस् होइन। भोजनमा शुद्धता भयो भने नि बुद्धिको विकास हुन्छ, त्यो पनि शुद्ध भएर। फेरि हजुरलाई एउटा कुरा बताउँ, अहिले त विज्ञानले पनि प्रमाणित गरिसकेको कुरा हो। हामी अन्न जल मुखबाट हाल्छौँ नि, खानेकुरा खान्छौँ, मुखबाट खानेकुरा पसाउने बित्तिकै त्यो खानेकुरा तीन भागमा विभाजित हुन्छ। हाम्रो शरीरमा प्रवेश गरेपछि तीन भागमा विभाजित हुन्छ। एउटा सूक्ष्म रूपमा हुन्छ, एउटा रस रूपमा हुन्छ, एउटा ठोस रूपमा हुन्छ। ठोस रूपको खानेकुराले शरीरलाई वृद्धि, विकास, पुष्टि गर्ने काम गर्छ अनि पचेको ठोस वस्तु मलमा परिणत हुन्छ। अनि रस के हुन्छ? रसले रगत आदि यी शरीरका यी जलीय पदार्थहरूलाई वृद्धि गर्ने काम गर्छ र बचेको मूत्र र पसिना बनेर निक्लिन्छ। तर सूक्ष्म रूपको भोजनले के गर्छ त भन्दा बुद्धिको विकास गर्ने काम गर्छ। त्यही भएर भोजनमा जति शुद्धता भयो बुद्धि त्यति शुद्ध हुने हो। बुद्धिलाई पवित्र बनाउने हो भने, होइन, भावनालाई पवित्र बनाउने हो भने, सिद्धान्तलाई नै पवित्र बनाउने हो भने सबैभन्दा पहिले भोजनमा शुद्धता हुनुपर्छ। त्यही भएर शास्त्रले सात्विक भोजन ग्रहण गर भन्छ, होइन। भगवानका ठुल्ठुला भक्तहरूले, तपस्वी साधक वैष्णवजनहरूले जहाँ पाए त्यहीँ, जसले पकाए त्यसले पकाएको खानुहुन्न नि, कारण त्यही हो। हेर्नुहोस्, अरू जस्तो पाए त्यस्तै भोजन गर्नुहुन्न, होइन, नपच्ने, दुर्गन्ध आउने, यो खाना हुन्छ यो हुँदैन, ती सबै कुराहरू छुट्याएर भोजन गर्नुपर्ने कारण पनि त्यही हो। अनि हामी चाहिँ कहिलेकाहीँ यस्ता कुराहरू बुझ्दैनौँ अनि तर्क गर्न थाल्छौँ क्या, गाउँ समाजमा सुनिन्छ, ल र उनीहरूलाई त हामीले छोकै चल्दैन अरे भन्छन् क्या। यो भनाइ पनि कस्तो भने एकदम रिस उठ्दो तरिकाले, हामीले छोको चल्दैन अरे उनीहरूलाई त घाँटीमै अड्केला जस्तो भन्छन्, के भन्छन् होइन, यस्तो सुनिन्छ घर गाउँमा। तर यो चाहिँ हामीले पक्कै बुझ्नुपर्छ, शास्त्रले भोजनमा बहुत ख्याल गर्छ, एकदम विचार गर्छ, भोजनको पवित्रता कस्तो छ, अपवित्रता भोजन कसैले गर्न हुँदैन। त्यही भएर विद्वानहरूले, भगवानका भक्तहरूले, साधकहरूले प्राय भोजनहरू भरिसके भोग लगाएरै ग्रहण गर्नुहुन्छ, होइन।
किन भन्दा भोजनमा धेरै प्रकारका दोष हुन सक्छन्। नाम दोष हुन्छ, रूप दोष हुन्छ, रङ्ग दोष हुन्छ, भाव दोष हुन्छ, स्थान दोष हुन्छ। त्यस्ता दोषहरू तपाईँ हाम्रो आँखाले देख्दैन। अनि त्यो कमसेकम भोग लगाइसकेपछि, समर्पण गरिदिइसकेपछि ती दोषहरू निवृत्त हुन्छन्। अनि त्यसलाई चाहिँ प्रसादको रूपमा ग्रहण गरेपछि अन्नको दोषबाट पनि बच्यो। अन्नको दोषबाट बच्नु नै सबैभन्दा ठुलो कुरो, किनभने हामीलाई त क्षण प्रतिक्षण दिन प्रतिदिन अन्नले दोषयुक्त बनाइरहेको छ क्या हजुर, अपवित्र बनाइदिइरहेको छ। एउटा उदाहरण दिन्छु, हजुरले सब्जी पकाउनु भयो, आफ्नै बारीमा साग फल्या छ, साग लिएर आउँछु र पकाउँछु भनेर साग टिपेर ल्याउनु भयो। हुनसक्छ त्यो सागमा कति किराहरू हुन्छन्, त्यो के भन्छ, त्यो लाईहरू हुन्छ होइन, पखाल पुखुल गर्नुभयो हजुरले। एक छाक साग खान खोज्दा हजुरको हातबाट बीसौँ प्रकारका किराहरू मरे, अब जीवहरू मरे, चाहेर मारेका होइन, मऱ्यो। अब विचार गर्नुहोस् त, जीवको कुनै स्वरूप हुँदैन के, जीव ठुलो र सानो भन्ने हुँदैन। जीवको हत्या गरेपछि त सकिगयो नि भने होइन। जीव हत्या भने त ठुलो प्राणीलाई मार्नु र सानो भुसुनोलाई मार्नु त कुरो एउटै भएन जीव हत्या। त एक छाक साग खान खोज्दा, एउटा उदाहरण दिएको मैले, साग खान खोज्दा हजुरको हातबाट बीसौँ प्रकारका जीव हत्या भयो। अब भन्नुहोस् त्यो जीव हत्याको पाप कसले बोक्ने? अब पकाउने वालाले बोक्ने कि बारीबाट टिपेर ल्याउने वालाले बोक्ने कि खाने वालाले बोक्ने कि कसले बोक्ने पाप? पाप त लाग्दो हो कसै न कसैलाई। त यस्ता यस्ता सूक्ष्म सूक्ष्म पापहरू, यस्ता सूक्ष्म सूक्ष्म दोषहरूबाट बच्न पनि बनाइएका भोजनहरू भगवानलाई समर्पण गर्नुपर्छ। त्यही भएर अपवित्र स्थानमा भोजन बनाउनु हुन्न, अपवित्र ढङ्गले भोजन बनाउनु हुँदैन होइन। भोजनमा शुद्धता हुनुपर्छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धि ध्रुवा स्मृति उपनिषदले भन्छ। भोजनमा शुद्धता भयो भने हृदय पवित्र हुन्छ। हिरण्यकश्यपुले अन्याय र अत्याचारद्वारा कमाएको सम्पत्ति हो, तर हेर्नुहोस् त, आज भोजन गर्ने बेलामा नारायण नाम जपेको छ उसले। अहिले हो र बिहानैदेखि जप्या जपै छ। भोजनमा शुद्धता भयो, भोजनका दोषहरू नष्ट भए। परिणाममा हिरण्यकश्यपुले भोजन गर्यो। आजको रात्रिमा कयाधुको गर्भ रह्यो। त्यही गर्भ नै पछि गएर प्रहलाद रूपमा जन्मिँदै हुनुहुन्छ। जुन प्रहलाद भगवानको परम भक्त, र जुन प्रहलाद जसलाई मायामाथि विजय हासिल गराउन भगवान खम्बाबाट नरसिंह बनेर प्रकट हुँदै हुनुहुन्छ। त्यस कारणले आज भावी सन्ततिमा सद्गुणी भाव ल्याउनु पर्छ भने पनि मेरो सन्तान माने सज्जन होस्, सज्जन होस्, भगवानको परम भक्त होस्, कृपा पात्र होस् भन्ने चाहनेवाला आमा बुबाले पनि, माता पिताले पनि भोजनमा शुद्धता हुनुपर्छ, सात्विक भोजन ग्रहण गर्नुपर्छ। त्यही भएर भोजन अपवित्र कहिले ग्रहण गर्नु हुँदैन क्या हजुर। हिरण्यकश्यपुले आज शुद्ध भोजन ग्रहण गर्यो। आजको रात्रि कयाधुको गर्भ रह्यो। भोलिपल्ट हिरण्यकश्यपु गयो तपस्या गर्यो, कठोर तपस्या गर्यो। और कहाँ गयो? मन्दराचल पर्वत तपस्या गर्यो। हे ब्रह्माजीको हजारौं वर्ष भन्ने वर्णन आउँछ भागवतमा। धेरै समय तपस्या गर्यो, कठोर तपस्या। हिरण्यकश्यपुको तपस्याले देवताहरूको स्वर्ग हल्लियो। अब देवताहरू डराए, लु बर्बाद भयो अब हिरण्यकश्यपको यो कठोर तपस्याले गर्दा अब हाम्रो त अब स्वर्ग नै अब यसले हरण गर्ने भयो, अब हाम्रो स्वर्गलाई जित्ने भयो यसले। त्यही भएर हिरण्यकश्यपको तपस्यालाई अब सफल हुन दिनु हुँदैन। देवताहरूले अनेक तरहले तपस्यालाई विघ्न गर्न चाहे। हजुरलाई एउटा कुरा बताउँ, भक्तिको मार्गमा धेरै प्रकारको कण्टक हुन्छ। कण्टक भनेको काँडा, के काँडा। भगवत उपासनामा तपाईँ एक पाइला अगाडि बढाउनुहोस्, अरूले होइन त, देवताहरू आफै आउँछन् विघ्न गर्न भनेर। देवताहरू हर पल हर क्षण परीक्षा लिइरहन्छन् के, किनभने परीक्षा उत्तीर्ण नभइकन भगवत सम्मुख जान पाइँदैन। त्यही भएर भक्तिको मार्गमा धेरै कष्ट भोग्नुपर्छ। एउटा सुगन्ध प्रदान गर्नेवाला गुलाबको फुल टिप्न जाँदा त काँडाहरूले घोच्छन् होइन। गुलाबको फुल थाहा छ नि तपाईँहरूलाई होइन? गुलाब जसले सुगन्ध दिन्छ, कति मिठो कति राम्रो हुन्छ गुलाब। त्यो गुलाब सुगन्ध दिनेवाला गुलाबको फुल टिप्नै जाँदा त त्यहाँ काँडाहरू एकदम तयारी भएर बसेका हुन्छन्, आएर छोयो भने त म घोचिदिन्छु भनेर। तर सुगन्ध नदिनेवाला सयपत्री फुल टिप्न जानु त काँडा हुन्छ त त्यहाँ सयपत्रीमा।
हुँदैन। जसले सुगन्ध दिँदैछ त्यसको संरक्षण काँडाले गरिरहेको हुँदो रहेछ। भगवानको चरणाश्रित, भगवानको कृपा पात्र बन्नेवाला जीवात्मा हैन, भक्तिको मार्गबाट अगाडि बढ्छु भनेर यदि कोही अगाडि बढ्छ भने अनेक प्रकारका कण्टकहरूले उसलाई स्पर्श गरिरहन्छ, काँडाहरूले छोइरहन्छ, अनेक प्रकारका विघ्न बाधा आउँछ, अनेक प्रकारका परीक्षा स्पर्श भइरहेका हुन्छ। त्यही भएर त्यस्ता कर्महरूबाट आफू कहिले परास्त हुनु हुँदैन। ओ लु म त नआउने रहेछ, मलाई त जुरेन, मलाई त फापेन भन्ने चलन छ नि, गलत कुरा हो। हिरण्यकश्यपुलाई अनेक तरहले विघ्न गरे देवताहरूले, तपस्यालाई भङ्ग गर्न खोजे। हिरण्यकश्यपु डगमगाएन, डराएन, किनभने उसको एउटा दृढ संकल्प थियो, जबसम्म ब्रह्मालाई म प्रसन्न पार्दिनँ तबसम्म कुनै पनि कष्टबाट म अलग हुन्न। हिरण्यकश्यपुको तपस्या विघ्न गर्न नसकेपछि अब देवताहरूले सोचे, कयादु गर्भवती छिन्, यही कयादुलाई चोरेर लानु पर्यो। श्रीमतीको अपहरण भयो भन्ने सुनेपछि त तपस्या रोक्ला नि यसले। त्यही हिरण्यकश्यपुको तपस्यालाई नष्ट गर्न भनेर देवताहरूले कयादुलाई चोरेर लिएर गए स्वर्गमा। नारदजीलाई यो कुरा थाहा भयो। नारदजी ज्यादै दुखी हुनुभयो, देवताहरूलाई गएर गाली गर्नुभयो, ए देवता हो, तिमीहरूलाई अलिकति लाज लाग्दैन, अलिकति शरम छैन तिमीहरूलाई? स्वर्गको देवता भएर पनि आज यति निकृष्ट कर्म गर्छौ, के गरेको तिमीहरूले? तिमीहरूको शत्रुता हिरण्यकश्यपुसँग हो। बेकारमा एउटी अनाथ, एउटी अबला नारी, त्यो पनि गर्भावस्थामा गर्भवती नारी, अशक्त नारीलाई अपहरण गर्न लाज लाग्दैन? धिक्कार छ तिमीहरूको यो बुद्धिलाई। देवताहरूलाई मजाले गाली गर्नुभयो नारदजीले। अनि कयादुलाई लिएर आउनुभयो नारदजी। सोच्नुभयो, जबसम्म हिरण्यकश्यपु आउँदैनन् तबसम्म यो कयादुलाई मै संरक्षण गर्छु। आफ्नै सत्सङ्ग हुन्थ्यो, सधैँ प्रवचन हुन्थ्यो। अब साधु सन्त गुरुहरू भए ठाउँमा त त्यस्तै हुने त हो नि, होइन? किनभने जोसँग जे छ त्यसले त्यही प्रदान गर्ने त हो नि। ज्ञान बढे गुणवान की संगति, ज्ञान बढे गुणवान की संगति, ध्यान बढे तपस्वी संग किन्हे, मोह बढे परिवार की संगति, लोभ बढे धन में चित दिन्हे। विद्वानको संगत गर्नुहोस्, ज्ञान प्राप्ति हुन्छ। तपस्वीको संगत गर्नुहोस्, ध्यान गर्न सिकिन्छ, तपस्या गर्न सिकिन्छ। परिवारको संगत गर्नुहोस्, माया ममताको वृद्धि हुन्छ। अनि धनको संगत गर्नुहोस्, लोभको वृद्धि हुन्छ। धनको संगत गर्न थालेपछि लोभ गर्न अटोमेटिक जानिन्छ कि हजुर। जसले जसको संगत गर्छ पाउने त त्यही हो नि। कयादुले नारदजीको संगत गर्न पाउनुभयो। गर्भवती हुनुहुन्थ्यो कयादु। सधैँ सत्सङ्ग, सधैँ प्रवचन, सधैँ भगवत चर्चा, मन्त्र जप। माता कयादु पनि त्यस्तै संस्कारी। गर्भवती माताले त्यस्तो शुभकर्म, अनेक सत्शास्त्र श्रवण गरेको हुनाले गर्भभित्रको बालकले पनि सम्पूर्ण शास्त्रको ज्ञान प्राप्ति गर्यो। गर्भभित्रको बालक, कयादुको त्यो बालक कहिलेकाहीँ त नारदजीलाई गर्भभित्रैबाट प्रश्नहरू गर्दथे। हेर्नुहोस् त, त्यति शक्तिशाली। अरे जन्मिनुभन्दा अगाडि नै 4 वेद, 6 शास्त्र, 100 उपनिषद, 18 पुराणको ज्ञान भयो त्यो बालकलाई। त्यसैले याद गर्नुहोस्, गर्भावस्थामा माताले जस्तो आचरण गर्छिन्, जस्तो व्यवहार गर्छिन्, जस्तो माने कर्म गर्छिन्, त्यसको प्रभाव गर्भस्थ बालकलाई प्राप्ति भइहाल्छ कि। समयको अनन्तर गर्भभित्रको बालकले नारदजीकै कुटीमा जन्म लियो। प्रकृष्टेन लादै तिथि प्रहलाद। त्यो बालक जन्मिने बित्तिकै हाँस्दै हाँस्दै जन्मियो। त्यही भएर बालकको नाम भयो प्रहलाद। बोलिए प्रहलादजी महाराजको। संसारमा जति पनि छोराछोरी जन्मिन्छन् नि हजुर, अब हजुरहरू सबैलाई थाहै छ, संसारमा जन्मिएका छोराछोरी हाँसेर होइन रोएर जन्मिन्छ, होइन? के यताका केटाकेटी हाँस्दै जन्मिन्छ? जन्मिँदैन। जहाँका पनि त्यही हो, रुँदै जन्मिन्छन्। रोएनन् भने रुवाउने चलन छ बरु, होइन? त्यस्तो छ नि। लौ जन्मियो रुन सकेन बच्चा, लु लु रुवाउनु पर्यो, रुवाउने चलन छ। चिमटेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि तन्काएर हुन्छ कि। अनि त्यो जन्मिने बाला बच्चा रुन्छ नि, अनि ऊ रुन थालेपछि जन्माउनेवाला हाँस्छ नि। कस्तो अचम्मको संसार छ। जन्मिनेवाला रोयो, जन्माउनेवाला हाँस्यो। अनि पो हुन्छ सुरु, अनि बधाई लिँदा दिँदाको फुर्सद छैन। ल बधाई छ है, घरमा लक्ष्मी भित्रिन् अथवा छोरो जन्मियो तपाईँको, ल बधाई, ल कहिले हो पार्टी, भोज भतेर कहिले हो? उता जन्मिनेवाला रोइरहेको छ, जन्मिनेवाला पनि हाँस्या भए चलो ठिकै छ, खुसियाली रहेछ भन्ने, जन्मिनेवाला रोइरहेको छ। मान्छे किन रुन्छ थाहा छ? दुःख परेर रुन्छ। खुसीमा कोही रुन्छ त? रुँदैन नि। ऊ जन्मिनेवाला रोइरहेछ, दुखेर रोको कि पोलेर रोको कि भगवान जाने, उही जाने। अनि उसलाई कष्ट पर्दा म हाँस्छु भने म उसको मित्र हो त? कष्ट पर्दा ऊ रुँदाखेरि मैले हाँसेँ भने म त शत्रु भइहालेँ नि, शत्रु हो नि। शत्रु रुँदाखेरि हाँस्ने, शत्रु हाँस्दा रुने। मेरो छोरो जन्मिनेवाला छोरो रोइरहेको छ, अरे म चाहिँ जन्माउनेवाला बाउ हाँसिरहेको छु, खुसी मनाइरहेको छु। हेर्नु त यो संसार कस्तो उल्टो संसार। त्यही भएर कबीरा जब हम पैदा हुए, कबीरा जब हम पैदा हुए, जग हँसे हमरो, अब ऐसे करनी कर चलो, हम हँसे जगरो। हे संसारका मनुष्य हो, म जन्मिँदा म रोएँ, मलाई म जन्मेको देख्दा, म रोएको देख्दा मलाई जन्माउनेवाला संसार हाँस्यो। म रुँदा यो संसार हाँसेको छ, होइन? तपाईँ रुँदा तपाईँलाई जन्माउनेवाला हाँसेका छन्। मेरो दुःखमा संसार हाँसिरहेको छ, मेरो रोदनमा संसार हाँसिरहेको छ। जब म रुँदा संसार हाँस्छ भने हे संसारका मनुष्य हो, अब यस्तो खाले कर्म गरौँ ताकि म हाँस्न सकौँ, मेरो विरहमा संसार रुन सकोस्। कबीरदासले भन्नुभयो, कति मिठो उक्ति हेर्नुहोस्। म रुँदा संसार हाँसेको छ, अब म हाँस्छु, मेरो विरहमा संसार रोओस्। म कतिखेर हाँस्छु? जतिखेर मैले भगवत उपासना गर्छु, भगवत चिन्तन गर्छु, साधना गर्छु, अनि म हाँस्छु नि, होइन? प्रहलादजीलाई यी सब कुराहरू थाहा थियो, किनभने गर्भावस्थामै सबै शास्त्रको ज्ञान थियो क्या उहाँलाई। त्यही भएर सबै शास्त्रको उहाँलाई ज्ञान थियो। प्रहलादजीले त्यही भएर मनमनले भन्नुभयो, हामी संसारका मनुष्यलाई देखेर भन्नुभयो, हेर हेर यी संसारका मूर्ख मनुष्य, ऊर्ध्वमूल मद शाखमश्वत्थं प्राहुरव्ययम्। गीताको 15 अध्यायमा प्रष्ट वर्णन छ। ऊर्ध्वमूलमद शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। संसार कस्तो हो भने उल्टो रुख जस्तो के, फेद चाहिँ आकाशतिर छ, टुप्पो चाहिँ भुइँतिर छ। असत्यलाई सत्य मान्छन् यहाँका मान्छेहरूले, गलतलाई सही भन्छन्, जो होइन त्यसैलाई हो भन्छन्, नभएको कुरालाई जसले हो भन्छ नि त्यसैलाई पागल भन्छ, त्यसैलाई मूर्ख भन्छन्। संसारका मनुष्यको मूर्खता देखेर प्रहलादलाई हाँस उठ्यो। त्यही भएर प्रहलाद जन्मिँदै हाँस्दै जन्मिँदै। बोलिए प्रहलादजी महाराजको। प्रहलादजीलाई नारदजीले एउटा मन्त्र दिनुभयो। मन्त्र भनेको उपदेश। हजुरलाई एउटा कुरा बताउँ, गुरुले दिएको उपदेश नै मन्त्र हो, होइन? मन्त्र के हो? गुरुले जुन उपदेश दिनुहुन्छ नि, त्यो उपदेशलाई तपाईँले पालन गर्नुभयो भने सम्झिनु मैले गुरुले दिएको मन्त्र जपेँ भन्ने बुझ्नुपर्छ। कान फुक्नुको नाम मात्रै मन्त्र हुँदैन, होइन? त्यसैले नारदजीले एउटा उपदेश दिनुभयो प्रहलादलाई, बाबु प्रहलाद, तिमी हुन चाहिँ असुरको बालक हो, तिम्रो पिता राक्षस छन्, तिमी राक्षसका पुत्र हो, तर तिमीले मेरो सङ्गत गरेका छौ प्रहलाद, तिमीलाई म एउटा उपदेश दिन्छु। सर्वदा सर्वभावेन हरिमेव भजं मुदा। जीवनको जस्तो सुकै परिस्थिति आयो भने पनि नि, जीवनको जस्तो सुकै समयमा पनि नि प्रहलाद, यो नारदले दिएको यो वचनलाई तिमी स्वीकार गर्नु, जतिखेर पनि बस भगवानको नाम जपिरहनु है प्रहलाद। सर्वदा सर्वभावेन हरिमेव भजं मुदा, यो मेरो मन्त्र हो।
जस्तो सुकै परिस्थितिमा पनि तिमी भगवानको नाम जप। प्रहलादले हुन्छ भन्नुभयो। त्यो दिनदेखि प्रहलाद भगवानको परम भक्त हुनुभयो। जुनसुकै जस्तो सुकै अवस्थामा पनि उनै नारायणको चिन्तन हर पल हर क्षण प्रहलादजी गरिरहनुहुन्थ्यो। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। चिन्तनमा व्यस्त हुनुभयो। यता हिरण्यकश्यपको तपस्या पूर्ण भयो। ब्रह्माजीसँग अजर अमरको वरदान माग्यो। ब्रह्माजीले भन्नुभयो, म आफैमा अजरता छैन, म तिमीलाई अजरता कसरी दिन सक्छु? मेरो आयु नै मेरो नै निश्चित आयु छ, म त अजर अमर छुइनँ भने तिमीलाई अजर अमर कसरी दिन सक्छु? हिरण्यकश्यप अरू नै वरदान माग न। हिरण्यकश्यपले भन्यो, ठिकै छ, त्यसो भए म अबदेखि जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, अस्त्र शस्त्रले नमरौँ, मनुष्य पशु पन्छीबाट म नमरौँ, बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, बिहान बेलुका दिन रात कहिले नमरौँ, बस तपाईँले सृष्टि गर्नुभएका कसैबाट म नमरौँ। अनि जम्मा संसारमा 12वटा महिना हुन्छ, 12 महिनामा म नमरौँ। तथास्तु भन्नुभयो ब्रह्माजीले। ब्रह्माजीले तथास्तु भनेपछि हिरण्यकश्यपले सोच्यो, अब म मर्दिनँ, किनभने बिहान बेलुका दिन रात अस्त्र शस्त्र ब्रह्माले सृष्टि गरे कसैबाट मैले मर्नु पर्दैन, अब 12 महिनामा मैले मर्नु पर्दैन, यसको मतलब अब मलाई कसैले मार्न सक्दैन, म अजर भएँ, अब अमर भएँ। अजरता र अमरता त मैले प्राप्ति गरेँ, अब म मर्दिनँ, अब मेरो काम अरूलाई मार्ने हो, अब म मर्दिनँ, मेरो काम अरूलाई मार्ने हो, त्यो विष्णुलाई मार्ने हो। अभिमानले युक्त भयो हिरण्यकश्यपु। अब त झन् कसैलाई गन्न छोड, अब त गयो आफ्नो राज्यमा। अन्याय र अत्याचारको सीमा नै भएन, कति हो कति, जे मन लाग्यो त्यही गर्न लाग्यो। भगवानका मठ मन्दिरहरू भत्काउँदै मन्दिरभित्र आफ्नै मूर्ति बनाएर राख्न लाग्यो, किनभने अबदेखिको भगवान भनेको हिरण्यकश्यपु हो भन्न लाग्यो। सबको शासक भयो। अन्याय र अत्याचार, ऋषि महर्षिहरूको अपमान, साधु सन्तको अपमान, हिरण्यकश्यपुको पापका घडाहरू भर्दै भर्दै गए। नारदजीले पठाउनु भयो प्रहलादलाई कि तिम्रो पिता फर्केर आएका छन्, जाऊ प्रहलाद। प्रहलाद आफ्नी माता कयादुको साथमा हिरण्यकश्यपु भए ठाउँमा जानुभयो। हिरण्यकश्यपुले थाहा पायो कि म तपस्या गर्न जाँदा जन्मिएको मेरो यो बालक जे होस् अहिलेसम्म नारदले संरक्षण गरिदिएका रहेछ। आऊ प्रहलाद, स्वागत छ तिमीलाई, मेरो कान्छो छोरो हौ तिमी। तर एउटा कुरा प्रहलाद, तिमी असुरको छोरा हो, तिमी राक्षसका छोरा हो, त्यही भएर असुर कुलमा जन्मेपछि आसुरी विद्या जान्नुपर्छ। अब त आसुरी विद्या भनेको त मार्ने, चोर्ने, काट्ने, बस दुःख दिने, अन्याय गर्ने, अत्याचार गर्ने, यही हो आसुरी विद्या।
लोहित नमस्ते
त्यसैले अब धनुर्विद्या, अस्त्र विद्या, शस्त्र विद्या, यस्तो विद्या पढ्नुपर्छ प्रहलाद। जाऊ तिमी गुरुकुलमा गएर पढ। गुरुकुलका अधिपति सण्डामर्क गुरु, दुईजना दाजुभाइ गुरुकुलको संरक्षण गरेर बस्नुभएको, गए गुरुकुलमा प्रहलादलाई लिएर गए पढाउन भनेर। प्रहलादजीलाई पढाउन के को पढाइरहनु पर्थ्यो, प्रहलाद त त्यसै पनि भगवानको कृपा पात्र, गर्भावस्थामै सम्पूर्ण शास्त्रको ज्ञान जसलाई छ उसलाई पढाइरहनु पर्छ त। र त्यसपछि अध्यात्म विद्याले परिपूर्ण भएको व्यक्तिलाई भौतिक विद्याले छुन सक्दैन। हेर्नुहोस्, कहाँ त्यो अध्यात्म विद्या जसले परमात्मालाई जानेको हुन्छ, भौतिक विद्या, यो भौतिक विद्यामा के छ र? त्यही पनि अब यसो लोकाचार पढिदिनु त पर्यो। प्रहलादलाई पढाउन लाग्यो, ल प्रहलाद क, अब पहिलो वर्ण त क हुन्छ नि, क। प्रहलादले भन्नुभयो क। ल अब क भयो, अब ख भन, ख। प्रहलादले भन्नुभयो गुरुदेव क भनेको के हो? पहिले क को अर्थ लगाउनुहोस् अनि ख पढाउनु। संसारमा जति पनि शब्द हुन्छन् प्रत्येक शब्दको अर्थ हुन्छ। गुरुहरूले भन्नुभयो क को त अर्थै छैन त, क भने क।
क को कुनै कुनै अर्थ हुन्छ त? तपाईँ हामीले नि स्कुलमा कहिले गुरुहरूले पढाउनु भएन हामीलाई। क भने क, कमल भनेको फुल, कलम भनेको लेख्ने कुरा, बरु त्यस्तो आउँछ, तर क को मात्रै अर्थ त हामीले नि पढेनौँ। प्रहलादजीले भन्नुभयो तपाईहरुको विद्यामा क को अर्थै छैन गुरुदेव, हाम्रो विद्यामा आउनुहोस्। कम सुखम कम ब्रह्म कम जलम। क भनेको सुखवाचक शब्द हो, क भनेको जल हो, क भनेको सुख हो, और ख भनेको ब्रह्मवाचक शब्द हो। खम ब्रह्म हिरण्मयेन पात्रेण सत्यस्यापि हितं मुखम जो सावादित्य पुरुष सोसावहम ओम खम ब्रह्म, वेदको अन्तिम मन्त्र। ख भनेको ब्रह्मवाचक शब्द।
मंगल जय नगर
प्रहलादलाई पढाउन गएका गुरुहरू उल्टै प्रहलादले पो पढाइदिनु भयो।
वज्रपतिनी लग्रिभवि
अब त एक दुई पढाउनु, एक दुईको पनि त्यस्तै। प्रहलादजी महाराजको शरणमा परे ती गुरुहरू। प्रहलादजीले भन्नुभयो हेर्नुहोस् गुरुदेव, जुन विद्यामा कुनै सारतत्व छैन त्यस्तो विद्या किन अध्ययन गर्नुहुन्छ?
भरत भगव
जुन विद्याले भगवत प्राप्ति गराउँछ त्यो विद्या पो सबैभन्दा ठुलो विद्या हो। त्यसैले हे मेरा असुर बालक, हे साथीभाइ हो, अब यो भौतिक विद्यालाई परित्याग गर, अध्यात्म विद्याको चिन्तन गर, अध्यात्म विद्याको अध्ययन गर, अनि अध्यात्म विद्याका शिरोमणि भगवान श्रीहरिको चिन्तन गर भनेर प्रहलादजीले आफूसँग पढ्न गएका ती अन्य साथीभाइहरू अनि गुरुहरू सबैलाई वरिपरि राख्नुभयो र प्रहलादजीले उपदेश पो दिन थाल्नुभयो। प्रहलाद दिँदै हुनुहुन्छ उपदेश, कौमारे आचरित प्राज्ञ, हे मेरा साथी हो, तपाईहरू सानो सानो हुनुहुन्छ नि, हो यही सानो सानो अवस्थादेखि नै हो भगवानको चिन्तन गर्ने भनेको। भगवानको उपासना, भगवत चिन्तन, प्रभु प्रतिको समर्पित भाव बाल्यावस्थामै हुनुपर्छ। ईश्वरमा मन लगाऊ, जानी जानी भाइ बन्धु धोका नखाऊ। प्रहलादजी भन्दै हुनुहुन्छ आफ्ना साथीहरूलाई, साथी हो, नुन बिनाको सब्जी जस्तो फिका हुन्छ जान, नुन बिनाको सब्जी जस्तो फिका हुन्छ जान, ईश्वर भजन नगर्नेलाई सबले त्यस्तै ठान, कुसङ्गति नगरेर कुबुद्धिलाई छोड, कुसङ्गति नगरेर कुबुद्धिलाई छोड, अमरलोक जाने भए मनमायालाई मोड, ईश्वरमा मन लगाऊ, जानी जानी भाइ बन्धु धोका नखाऊ, ईश्वरमा मन लगाऊ, जानी जानी भाइ बन्धु धोका नखाऊ, हो जानी जानी भाइ बन्धु धोका नखाऊ। श्री राधे हरि बोल। हे संसारबाट चेतिकन हरि सेवा गर, संसारबाट चेतिकन हरि सेवा गर, एक दिन मर्नै पर्छ जानी भजन गर, एक दिन मर्नै पर्छ जानी भजन गर, दिन बिताउँ भजन गरेर पारी तर्ने नाउ यही भर परेर, ईश्वरमा मन लगाऊ, जानी जानी भाइ बन्धु धोका नखाऊ। प्रहलादजी महाराजको बडा सुन्दर उपदेश आफ्ना असुर बालकहरू अनि गुरुलाई समेत भगवानको भजन गर्नुपर्छ भन्ने प्रेरणा प्रहलादजीले दिइरहनुभयो।
हेर चारैतिर बसन्तको दिन आयो हेर, चौरासीमा घुमी बल्ल मनुष्यमा फेर, चौरासीमा घुमी बल्ल मनुष्यमा फेर। अजम्बरी चोला होइन बुझिलेऊ राम्रो, अजम्बरी चोला होइन बुझिलेऊ राम्रो, कहिले फुट्छ थाहा छैन यो माटाको गाग्रो, कहिले फुट्छ थाहा छैन यो माटाको गाग्रो। ईश्वरमा मन लगाओ, जानी जानी भाइ बन्धु धोका नखाओ, जानी जानी भाइ बन्धु धोका नखाओ, हो जानी जानी भाइ बन्धु धोका नखाओ, हाँ जानी जानी भाइ बन्धु धोका नखाओ, हो जानी जानी भाइ बन्धु धोका नखाओ। निकै विद्वान भयो होला। अब बोलाएर लिएर आयो प्रहलादलाई। प्रहलादलाई भन्नुभयो, पढ्यौ त बाबु तिमीले? पढेँ गुरु, के अरे पिताजी। कति पढ्यो? कति पढे? पढेँ, धेरै पढेँ। के पढ्यौ सुनाऊ मलाई। हिरण्यकश्यपुलाई प्रहलादले भन्नुभयो, पिताजी मैले पढेको कुरा सुन्नुहोस्। तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विघ्न धियामसद गृहा हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। पिताजी, संसारका प्राणीहरू म अनि मेरो यो झुटो आग्रहमा परेर नि अत्यन्त दुखी भइरहेका छन्। यस्ता प्राणीहरूको लागि मलाई त कस्तो लाग्छ भने नि पिताजी, कस्तो भने एउटा खाल्टोमा माथिबाट घाँसले ढाके जस्तो, ठुलो खाल्टो छ, माथिबाट घाँसपातले ढाकेको छ भने अनि त्यहाँ गएर टेक्यो भने के हुन्छ? गर्लाम गुर्लुम खाल्टोमा परिन्छ। बस संसारका मनुष्यको हविगत यही भइरहेको छ। संसारमा पसेर यो संसारको चक्रव्यूहमा पसेर उनीहरूको दुरावस्था भइरहेको छ पिताजी। त्यही भएर त्यस्ता जीवात्माले भगवानको शरणमा जानु पर्दो रहेछ। मैले त सिकेको यही हो गुरु पिताजी। र अर्को कुरा मलाई पनि त्यस्तै लाग्छ पिताजी, हजुर पनि खालि म ठुलो हुँ, मेरो हो भन्नुहुन्छ। त्यो संसारमा भगवान भन्दा सर्वसमर्थहरू कोही छैन पिताजी। त्यही भएर भगवानको चिन्तन गर्नुहोस्। भगवानको उपासना गर्ने 9वटा मार्ग छ, नवधा भक्ति, 9वटा बाटो छन् भगवानको उपासना गर्ने। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भगवानको कथा कीर्तन सुनेर पनि हुन्छ, भगवानको कीर्तन गरेर पनि हुन्छ, भगवानको चरणको हर पल स्मरण गरेर पनि हुन्छ पिताजी। अनि केही गर्न सकिएन भने भगवानको चरणको सधैँ सेवा गर्ने, भगवानलाई अर्चना गर्ने, वन्दना गर्ने, भगवानको सामुन्नेमा आफूलाई दास भन्ने, सेवक मान्ने, अनि भगवानको साथी साथी जस्तो भगवानसँग व्यवहार गर्ने, आफूसँग भएका सब कुछ भगवानलाई समर्पण गरिदिने। बस करोति यदि यद सकलम परस्मै नारायणायति समर्पयेत। पिताजी, आत्मकल्याण यदि चाहनुहुन्छ भने मैले भनेको मान्नुहोस्। मैले गुरुसँग सिकेको पनि यही हो। मात्रै के भन्नुभएको प्रहलादलाई बस पुगिगयो अब हिरण्यकश्यपुलाई। किनभने हिरण्यकश्यपु बहुत रिसायो, धेरै रिसायो। किनभने उसको लक्ष्य भनेको विष्णुको शत्रु, ऊ त विष्णुको शत्रु हो नि। मेरो छोरो विष्णुको शत्रु होस् ऊ यो चाहन्थ्यो, तर आफ्नै छोरोको मुखबाट आफ्नो शत्रुको प्रशंसा सुन्यो उसले, बडा रिसायो हिरण्यकश्यपु। हिरण्यकश्यपुले भन्यो, अरे मूर्ख प्रहलाद, तैँले जे पढिस् नि एकदम गलत पढिस्, जसले पढायो नि तँलाई गलत पढायो। सुन, यो राक्षस रूपी चन्दनको जंगलमा आज त एउटा काँडा बनेर जन्मिरहेको छस्। हेर, एउटा काँडाले सबलाई प्रताडना दिइरहन्छ। त्यसकारणले तथा आफू त बिग्रिस बिग्रिस, तैँले मेरा असुर बालकलाई पनि बिगार्ने भइस्। मैले सुनेको छु तेजेत एकम कुलस्यार्थे, यदि छोरो दुष्ट भयो भने मातापिताले छोरोलाई घर निकाला गरिदिनुपर्छ अरे, मातापिताले छोरोलाई कुलबाटै अलग गराइदिनुपर्छ अरे, तर मातापिताले कुलको रक्षा गर्नुपर्छ। तैँले मेरो कुललाई विध्वंस मचाउन भनेर आएको छस्। त्यही भएर हेर प्रहलाद, अब म तँलाई बाँकी राख्दिनँ। किन? किनभने तैँले मेरो कुललाई विध्वंस गरिरहेको छस्। जसलाई म शत्रु भन्छु त त्यसलाई भगवान भनेर पुकारिरहेको छस्। जोसँग म मेरो दाजुको मृत्युको बदला लिन चाहन्थे, आज त त्यसैलाई भगवान त्यसैको ध्यान गर्नु भनेर मलाई उल्टो उपदेश दिइरहेको छस्। जा, अब म तँलाई राख्दिनँ, पहिले तँलाई मार्छु अनि तेरो भगवानलाई मार्छु। बोलायो आफ्नै सेनाहरूलाई हिरण्यकश्यपुले, बोलाएर भन्न लाग्यो, हे सेना हो, यसलाई लगेर मारिदिया हो, किनभने यो दुष्टको लालन पालन कहिले गर्नु हुँदैन। पयःपानम भुजङ्गानम केवलम विषवर्धनम। सर्पलाई जति माया गरेर दुध पिलाइन्छ नि, सर्पलाई जति प्रेम गर्नुहोस्, जति माया गर्नुहोस्, प्रेमले दुध पिलाउनुहोस्, आखिरी बढ्ने त उसको विष नै हो, जुन विषले पछि आफैलाई हानि गर्छ। हेर्नुहोस्, त्यसैले त मूर्ख भइस्, तँलाई त मैले जति उपदेश दिए पनि अब त सज्जन हुनेवाला छैनस्। मूर्खलाई उपदेश दिनु भनेको उसको रिस बढाउनु हो। ए सेना हो, लगेर यसलाई मारिदियाओ। प्रहलादलाई मार्ने ठाडो आदेश दिए। प्रहलादजी महाराजलाई पहाडको चुचुराबाट खसाले, विषधर सर्पद्वारा डसाए, हात्तीले कुल्चाए, होलिकाको चितामा लगेर राखिदिए। मार्नको लागि अनेक दुस्साहस गरे, विषै विष भरिएको प्याला अमृतको प्याला भनेर पिलाए, तर पनि प्रहलादलाई कसै गरी मार्न सकेनन्। किनभने जसलाई भगवानको कृपा हुन्छ नि, उसलाई सारा संसार बैरी भए पनि केही हुन सक्दैन। कहा करे बैरी प्रबल जो सहाय रघुवीर। जसलाई भगवानको कृपा हुन्छ नि, संसार विरुद्धमा उत्रे पनि हुनेवाला केही छैन। जहाँ पर कृपा राम की हो, रामको कृपा भएको ठाउँमा बस सबको कृपा हुनुपर्छ। तहाँ पर कृपा करे सब कोही।
नमो नमः कृष्णाय
प्रहलादलाई कसै गरी मार्न सकेन, किनभने प्रहलादको बुद्धि भगवानको चरणमा थियो।
नमो नमो
अर्को कुरा हजुरलाई बताउँ, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पित्वा पुनर्जन्म न विद्यते।
नमः कृष्ण
अकाल मृत्युलाई हरण गर्न सक्ने सामर्थ्य भगवानको चरणारविन्द हो। भगवानको चरण नै एक यस्तो आधार हो जसले अकाल मृत्युलाई पार गराउन सक्छ। भगवानको चरणप्रति समर्पित भएका प्रहलादलाई केही कसै गरी पनि मार्न सकेनन्। अन्तिममा हिरण्यकश्यपु हार मानेर भन्न लागे, ए प्रहलाद, जुन नारायणको त बारम्बार नाम लिइरहेको छस्, भन् तेरो नारायण कहाँ छ? पहिले तेरो नारायणलाई मार्छु अनि तँलाई मार्छु। प्रहलादजीले भन्नुभयो, पिताजी कस्तो कुरा गरिबक्सेको, मेरो भगवान कहाँ हुनुहुन्छ अरे? मेरो भगवान त नभएको कहीँ ठाउँै छैन। प्रहलादले भन्नुभयो, जहाँ पनि हुनुहुन्छ। हिरण्यकश्यपुले भने जहाँ पनि छ, जहाँ पनि। खै त म देख्दिनँ त। प्रहलादले भन्नुभयो, म त देखिरहेको छु पिताजी।
नमो गणेभ्यो
हिरण्यकश्यपुले भन्नुभयो, म देख्दिनँ, तेरो भगवानलाई देखिनँ मैले। प्रहलादजीले भन्नुभयो, मैले देखिरहेको छु। ल हेर्नुहोस्, भक्तिरूपी चस्मा जसले लगाउँछ उसले कणकणमा भगवानको दर्शन गर्छ।
नमो नमः
अरे जसले अश्रद्धारूपी चस्मा लगाएर हिँड्छ नि, उसले मन्दिरभित्र पनि भगवान देख्न सक्दैन।
नमो नमो गणे
प्रहलादजीले भन्नुभयो, म त भगवान देखिरहेको छु। हिरण्यकश्यपले भन्यो देखिनँ। प्रहलादले भन्नुभयो देखिरहेको छु। भन कहाँ छ तेरो भगवान? मेरो भगवान जहाँ पनि छ। त्यसो भए यो अगाडिको खम्बामा पनि छ? खम्बामा पनि छ। त्यसो भए तेरो भगवानलाई पहिले मार्छु अनि तँलाई मार्छु। म्यानबाट तलवार निकाल्यो, गयो खम्बामा गएर हिर्काउन भनेर। भगवान त तबसम्म खम्बामा आएर बसिसक्नु भएको थियो। खम्बा फोडेर भगवान श्री हरि नरसिंहको रूपमा प्रकट हुनुभयो। बोले नरसिंह भगवानको। आधा शरीर मान्छेको, आधा शरीर सिंहको, शिर चाहिँ सिंहको, शरीर चाहिँ मान्छेको जस्तो, त्यस्तो डरलाग्दो रूप धारण गरेर भगवान प्रकट हुनुभयो। हिरण्यकश्यपु डरायो, अरे तेरो भगवान कस्तो डरलाग्दो। भयङ्कर युद्ध भयो, बडा डरलाग्दो युद्ध। और त्यो युद्धमा भगवानले सोच्नुभयो यो दुष्टसँग धेरै बेर के खेलिरहनु। काखमा राख्नुभयो, छाती फोड्नुभयो, भित्रको आन्द्रा सहित निकालेर गलामा बेर्नुभयो और हिरण्यकश्यपुको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको अस्त्र शस्त्रले नमरौँ भनेको थियो, त्यही भएर भगवानले नङ्ग्राले मार्नुभयो। हातको नङलाई न अस्त्र भनिन्छ न शस्त्र भनिन्छ, त्यो सजीव पनि होइन निर्जीव पनि होइन, होइन? नङलाई सजीव भनौँ भने त्यसलाई कहिले दुख्दैन। हेर्नुहोस्, निर्जीव भनौँ भने आज काटेको हप्ता दिनपछि फेरि जत्रा तत्रै भइहाल्छ, बढिहाल्छ। अनि 12 महिनामा नमरु भन्थ्यो, त्यही भएर भगवानले पुरुषोत्तम महिना प्रकट गर्नुभयो। हिरण्यकश्यपलाई मार्ने 13 महिना। अनि मनुष्य देवता पशु पन्छीबाट नमरौँ भन्थ्यो, त्यही भएर भगवान आदि मनुष्य आदि पशु बन्नुभयो, नरसिंह। ब्रह्माले सृष्टि गरेको कसैबाट म नमरौँ भन्थ्यो, त्यही भएर भगवानले आफै प्रकट भएर मार्नु पर्यो। प्रहलादजीले सुन्दर स्तुति गर्नुभयो। प्रहलादलाई मायामाथि विजय हासिल भएको वरदान दिनुभयो। चिन्ता नगर प्रहलाद, तिम्रो भक्तिले तिम्रो पिताको समेत कल्याण भएको छ। म वरदान दिन्छु तिमीलाई, आजदेखि तिम्रो वंशमा कसैलाई पनि म मार्ने छैन। भगवानले अमोघ वरदान दिनुभयो प्रहलादलाई। प्रहलादलाई सुतल लोक लैजानुभयो, राज्याभिषेक गरिदिनु भयो प्रहलादजीलाई। प्रहलादलाई राजा बनाउनु भयो र भगवान आफ्नो दिव्य धाममा प्रवेश गर्नुभयो। त्यसपछि भगवान शङ्करले एकपल्ट त्रिपुरको दहन गरेको कथा आउँछ। र भगवान शङ्करले त्रिपुरलाई दहन गरेको हुनाले भगवान शङ्करको नामै भयो त्रिपुरारी। यस्तो कथा आउँछ, पुरस्य त्रिपुरारी त्रिपुरलाई। कर्म पञ्चाध्यायको वर्णन गर्नुभयो यहाँ सुखदेवजीले। चारवटा आश्रम हुन्छन् हजुर, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी। अघि दिउँसो पनि मैले चर्चा गरेँ, 25 वर्षसम्म ब्रह्मचर्य भएर बस्नुपर्छ, 25देखि 50 गृहस्थी हुनुपर्छ, 50देखि 75 वर्षसम्म वानप्रस्थी हुनुपर्छ र 75 वर्षदेखि बाँकी जिन्दगी सन्यासी जस्तो भएर बस्नुपर्छ, सन्यास वृत्तिमा परिणत हुनुपर्छ। बडा सुन्दर वर्णन गर्नुभयो श्री सुखदेवजी महाराजले महाराज परीक्षितलाई। गोविन्द भगवानको सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला। सके त भगवान सेवा गरौँला, सके त भगवान सेवा गरौँला, हो नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। हरि बोल श्री राधे। फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी पार तरौला, भगवानको पूजा गरी पार तरौला। ए सके त भगवान सेवा गरौँला, सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। हरि बोल। ढाकमका फुल फुलो चन्दनबारीमा, ढाकमका फुल फुलो चन्दनबारीमा, टिपेर ल्याउन भक्त सुनको थालीमा, टिपेर ल्याउन भक्त सुनको थालीमा। सके त भगवान सेवा गरौँला, सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौला, ओहो नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, ओ नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। वृन्दावन बिहारी लाल को मनवोस्मिन् वेतिता षट्कल्पे स्वयंभुवादय आद्यस्त्य कथितो यत्र देवादीनां च सम्भव। सुखदेवजीले राजा परीक्षितलाई वर्णन गर्दै भन्नुभयो, राजन, एक कल्पमा 14 मन्वन्तर हुन्छ। प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतार धारण गर्नुभयो। पहिलो मन्वन्तरमा यज्ञ नारायण बनेर आउनुभयो। दोस्रो मन्वन्तरमा भगवानले विभु नाम गरेको स्वरूप धारण गर्नुभयो। तेस्रो मन्वन्तरमा इन्द्रको सखा बन्नुभयो। चौथो मन्वन्तरमा भगवानले हरि अवतार धारण गर्नुभयो। एउटा समुद्रमाथि एउटा टापु थियो, टापुको फेदीमा एउटा जङ्गल थियो। जङ्गलको राजा थिए एउटा हात्ती। ती हात्तीसँग धेरै शाखा सन्तान थिए, बडा बलिया पनि थिए हात्ती। एक दिन आफ्ना शाखा सन्तानलाई लिएर गए सरोवरमा पौडी खेल्न भनेर। गोही रहेछ, गोहीले हात्तीको चरण पक्री गयो। हात्ती रुन कराउन लाग्यो, मलाई बचाऊ बचाऊ भनेर। सबले हात्तीलाई बचाउन खोजे तर सकेनन्। अन्तिममा हात्तीलाई छोड्दै सबै लाखा पाखा लाखे, एउटा मात्रै हात्ती बाँकी रह्यो। हात्तीले सोचे, विपत्ति परेको बेलामा मलाई कसैले साथ दिएन, त्यही भएर आपत्ति परेको बेलामा साथ यदि कसैले दिन्छ भने त्यो केवल भगवानले हो। आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै हात्तीले भगवानको स्तुति मात्रै के गरेका, भगवान स्वयं आउनुभयो, सुदर्शन चक्र लिएर गोहीको शिर काटिदिनु भयो, हात्तीलाई रक्षा गर्नुभयो। बोलिए गोविन्द भगवानको। चौथो मन्वन्तरमा भगवानले यो लीला गर्नुभयो। पाँचौँ मन्वन्तर रैवत मन्वन्तर, छैठौँ मन्वन्तर चाक्षुष, सातौँ मन्वन्तर वैवस्वत। वैवस्वत मन्वन्तरमा भगवानले वामन अवतार लिएको कथा आउँछ। छैठौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, यसरी 14वटा मन्वन्तर सकिएपछि एक कल्प सकिन्छ। एकपल्टको कुरा, देवदानवको भयङ्कर युद्ध भयो। दानवहरूबाट देवताहरू हारे, भगवानलाई प्रार्थना गरे। भगवानले भन्नुभयो, अमृत समुद्रमा लुकेको छ, अमृत मन्थन गर, पहिले समुद्र मन्थन गर। सारा देवता र दानवहरूले समुद्रमा गएर मन्थन गर्ने निर्णय गरे ताकि अमृत पिउन पाइन्छ कि भनेर। अमृत समुद्र मन्थन गरे, 14 रत्न निक्लेको कथा आउँछ भागवतमा। लक्ष्मी कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुगा सुरेश्वर गजो रम्भादि देवाङ्गना अश्व सप्तमुखो विषम हरिधनु शङ्खो मृतम चाम्बुदे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम। हलाहल विष, कालकुट विष निक्लियो समुद्रबाट, शिवजीले गलामा राख्नुभयो। त्यही भएर शिवजीको गला निलो कालो भयो, शिवजीको नामै भयो नीलकण्ठ। अनि कामधेनु गाई निक्ल्यो हजुर। कामधेनु गाई स्वर्गमा उच्चैश्रवा घोडा बलि महाराजले लिनुभयो, हात्तीलाई इन्द्रले राखे, कौस्तुमणि नारायणले लिनुभयो। कल्पवृक्ष स्वर्गमा बस्यो, अप्सरालाई स्वर्गमा राखियो, लक्ष्मीलाई नारायणले लिनुभयो। अरू मदिरा राक्षसहरूले पिए, शङ्ख भगवानले लिनुभयो, धनुष बलिले राखे, पारिजात पनि स्वर्गमा बस्नुभयो, चन्द्रमा शिवजीले, धन्वन्तरी स्वयं अमृतको घडा लिएर प्रकट भएको कथा आउँछ भागवतमा। जतिखेर दानवहरूको राजा महाराज बलि हुनुहुन्थ्यो, भगवानको ज्यादै भक्त बलि, प्रहलादको नाति बलि, र उनै बलि महाराज लगायत ती देवतेहरूलाई मोहित गर्न भगवान मोहिनीको रूप धारण गरेर प्रकट हुनुभयो। बोले मोहिनी भगवानको। सुन्दरी रूप धारण गरेर भगवानले राक्षसहरूलाई मोहित गर्नुभयो। त्यही मोहित गरेको बेलामा भगवानले अमृतको घडाले देवताहरूलाई अमृत पिलाउनु भयो, दानवहरूलाई चाहिँ मदिरा पान गराउनु भयो। राहु नाम गरेको दैत्यलाई छल गर्नुभएको थियो भगवानले, तर राहु पनि बडा बाठो देवता बनेर अमृत पिउँदै थियो। भगवानले थाहा पाउनुभयो, सुदर्शन चक्रले शिर काटिदिएर राहुको शरीरलाई नष्ट गरिदिनु भयो। टाउको चाहिँ अजरअमर भयो। त्यही भएर राहुलाई भगवानले राक्षस योनिमा होइन देव श्रेणीमा राखिदिनु भयो। तसर्थ आज पनि हामी ग्रहको उपासना गर्दा राहुको पनि पूजा गर्ने गर्छौँ, राहवे नमः भनेर राहुको आराधना गर्छौँ। उनै राहुका 100 दाजुभाइ केतु नै फेरि ग्रह भए भन्ने कथाहरू आउँछन् भागवतमा। र भगवानले यसरी दानवहरूलाई मोहित गर्नुभयो, देवताहरूलाई अमृतपान गराउनुभयो। भगवानको यो दिव्य मोहिनी अवतार जसले गर्दा राक्षसहरू मोहित भएको कथा आउँछ। दानवहरूले थाहा पाए, बडा रुष्ट भए दानवहरू, आज विष्णुले छल गरे हामीलाई भनेर भयङ्कर युद्ध भयो। युद्ध हुँदा राक्षसहरूलाई सारा देवताहरूले परास्त गरिदिए। राक्षसका राजा महाराज बलिलाई पनि मारिदिए। तर शुक्राचार्यले आफ्नो मृत सञ्जीवनी विद्याद्वारा बलिलाई बचाउनु भयो। बलिलाई बडा नरमाइलो लाग्यो, आज देवताहरूले छल गरे भनेर। र सारा ब्राह्मणहरूको आशीर्वाद लिएर बलिले एउटा ठुलो यज्ञ गर्नुभयो र त्यहाँबाट तेज प्राप्ति गरेर बलि सिधै स्वर्गको राजधानीमा गएर स्वर्गको सम्पत्तिलाई हरण गर्नुभयो। स्वर्गको सम्पत्ति, पातालको सम्पत्ति र मर्त्यको पृथ्वीको सम्पत्ति, तिनै लोकको सम्पत्ति हरण गरेर बलि तीन लोकको मालिक बन्नुभयो।
देवताहरूले बस्ने ठाउँ पाएनन्। देवताकी माता अदिति बडा चिन्तित हुनुभयो, अब मेरा छोराहरूले बस्ने ठाउँ पाएनन्, के गर्ने होला? अदितिले 12 दिनसम्मको एउटा ठुलो तपस्या गर्नुभयो, व्रत लिनुभयो, पयव्रत। भगवान प्रसन्न भएर भाद्र महिनाको शुक्ल पक्षको द्वादशी श्रवण नक्षत्रले युक्त भएको दिउँसो ठिक 12 बजे भगवान एउटा ब्रह्मचारी ब्राह्मण बनेर वामनको रूपमा पिता कश्यप र माता अदितिलाई साक्षी राखेर भगवान स्वयं प्रकट हुनुभयो। बोले वामन भगवानको। तम्बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम।
सोमाय च रुद्राय च नमः।
वामन भगवानको रूपमा भगवान आउनुभयो। व्रतबन्ध गरियो वामन भगवानलाई। सूर्यले गायत्री मन्त्र सुनाउनु भएको कथा आउँछ।
वृक्षेभ्यो
व्रतबन्ध गरेपछि भिक्षा माग्ने अधिकार हुन्छ बटुकलाई। भगवानले यही मौकामा भिक्षा माग्ने बहानामा नर्मदा नदीको किनारमा जानुभयो, बलिको द्वारमा जानुभयो। 99 अश्वमेध यज्ञ गरेर 100औं अश्वमेध यज्ञ गर्दै थिए बलि महाराज। गएर भिक्षा माग्नुभयो। बलि महाराजले भिक्षा दिन लाग्नुभयो। भगवानले भन्नुभयो, राजन मलाई भिक्षा दिनुहुन्छ भने 3 पाइला भूमि दिनुहोस्, मलाई अरू केही चाहिँदैन। बलि बडा ब्राह्मण भक्त हुनुहुन्थ्यो, नाइ गर्न सक्नु भएन, 3 पाइला भूमि दिनुभयो। त्यही 3 पाइला भूमिको बहानामा भगवानले 3 लोकको सम्पत्ति हरण गरेको कथा आउँछ। 2 पाइलामा 3 लोकको सम्पत्ति नाप्नुभयो, तेस्रो पाइला नाप्ने ठाउँै भएन। बलिलाई भन्नुभयो, राजन ब्राह्मणलाई दिन्छु भनेर जसले दिँदैन नि त्यो ज्यादै ब्रह्मघाती हुन्छ, त्यसले नरकको बास बस्नुपर्छ। त्यही भएर भन, तिमीले 3 पाइला भूमि दिन्छु भन्यौ, तर 2 पाइलामा तिम्रो सम्पत्ति मैले नापेँ, म यो तेस्रो पाइला कहाँ राखौँ? बलिले भन्नुभयो, प्रभु अहिलेसम्म त हजुरले मेरो सम्पत्ति मात्रै नापिबक्सेको, मलाई नाप्नु भएकै छैन, त्यही भएर म त बाँकी छु नि प्रभु, हजुरको तेस्रो चरण मेरो शिरमा राखिबक्सियोस्। भगवानलाई शिर पनि न्यौछावर गर्नुभयो बलिले। सारा सम्पत्ति दान गरिकन आफू स्वयं भगवानप्रति समर्पित भएको देखेपछि भगवानले नागपासबाट मुक्त गरिदिनु भयो र भन्नुभयो, बलि मैले त केवल तिम्रो परीक्षा गरेको थिएँ, तर तिमी परीक्षामा उत्तीर्ण भयौ। सारा सम्पत्ति हरण गर्दा पनि तिमी कति विचलित भएनौ। म तिमीलाई वरदान दिन्छु, आजदेखि तिम्रो नाममा यो पृथ्वीमा उत्सव मनाइनेछ। बलि महाराजले भन्नुभयो, प्रभु सारा सम्पत्ति त मेरो गयो, तर मलाई कहिलेकाहीँ पृथ्वीमा आउन मन लाग्यो भने म कहिले आउँ? भगवानले भन्नुभयो, चिन्ता नगर बलि, अबदेखि वर्षमा 5 दिन तिम्रो बास पृथ्वीमा हुनेछ, बाँकी समय तिमी सुतलमा बस्नेछौ। वर्षको 5 दिन तिमी पृथ्वीमा बस्नेछौ। तिमी आएको उपलक्ष्यमा सारा संसारका मनुष्यले तिम्रो स्वागत गर्नेछ। त्यही बेलादेखि दीपावली प्रारम्भ भएको हो। घर घरमा दियो बाल्ने, घर घरमा झिलिमिली पार्ने, होइन, बलि महाराजको नाम लिने, अनि त्यसपछि देउसी खेल्ने, भैली खेल्ने, त्यो बेलादेखिको परम्परा। तसर्थ बलिको नाम लिँदै तपाईँ हामी घर घरमा देउसी भैली पनि खेल्ने गर्छौँ। भर्खरै गयो अस्ति तिहार। अरू त्यसपछि भगवानले वरदान दिनुभयो, बलि महाराज बडा गदगद हुनुभयो, प्रसन्न हुनुभयो। एक रूपले भगवान सुतलोकमा भगवान पनि बस्नुभयो, एक रूपले भगवान वामन स्वयं वैकुण्ठमा जानुभयो भन्ने कथा आउँछ। यसरी बलिले भगवानको स्तुति गर्नुभयो, भगवान बडा खुसी हुनुभयो, बलिलाई भक्तिको वरदान दिनुभयो। बन्धनबाट छुटेर बलि महाराज सुतलोकको अधिपति बनेर बस्नुभयो। बोले बलि महाराजको। माछाको रूप धारण गरेर भगवानले सत्यव्रत राजालाई एक कल्पसम्म उपदेश दिएको कथा आउँछ भने हयग्रीवको रूप धारण गरेर हयग्रीव दैत्यलाई मारेर भगवानले ब्रह्माको चोरिएका वेदको संरक्षण गर्नुभयो भनेर सुखदेवजी महाराज।
खाए लाग्यो गोपीमा कृष्णले चाहिँ खाए लाग्यो। ताली पनि बजाउने हो, जय हो। आहा, हरिबोल हरिबोल।
भगवान को। वृंदावन की गलियों में हे रास दोनों रचते थे, पागल दिल न माना बन ही गया अफसाना, होने लगी मुलाकातें, खुल गई सारे बातें। ताली बजाओ है सबैले, जय हो, हरि बोल। कान्हा तू आ जाना, आके भी ना जाना, तुझको कसम से मैं अपना बनाऊंगा। मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया, मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया। कान्हा तू आ जाना, आके भी ना जाना, तुझको कसम से मैं अपना बनाऊंगा। मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया, मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया। एक कृष्णा एक राधा थी, एक दूजे से हंसे थे, वृंदावन की गलियों में रास दोनों रचते थे। पागल दिल ना माना, बन ही गया अफसाना, होने लगी मुलाकातें, खुल गई सारे बातें। कान्हा तू आ जाना, आके भी ना जाना, तुझको कसम से मैं अपना बनाऊंगा। मैंने किया है इकरार, मैंने किया है इकरार, मेरा कृष्ण। ताली हराए हो। मोहन को सुंदर सुरतिया, मन में बस गई मूर्तियां, लोग कहे सब बाबरिया, राधा ने ओढ़ी चुनरिया, प्यार तेरे तड़पाए, चैन कहीं ना आए, ओ मेरी कृष्ण कन्हैया, दूर कभी ना जाना। कान्हा तू आ जाना, आके भी ना जाना, तुझको कसम से मैं अपना बनाऊंगा। मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया, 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 ओ मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया, मैंने किया है इकरार, मेरा कृष्ण कन्हैया। ताली बजाओ है सबैले, जय हो।
वत्सल भगवानको। आदरणीय भक्तजनहरू, अब एउटा वामन भगवानको अलिकति कथामा जोड्छु। अनि
परे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे।
आहै झिलिमिली झिलिमिली हजुरहरूले भन्ने के भन्ने? देउसिरे? कहाँ धौसिरे भने देउसिरै, देउसिरै हो नियमले चाहिँ। अब आजकल के के भन्छन् भन्छन् है। आहै झिलिमिली झिलिमिली आहै के को झिलिमिली आहै